म त मर्छु भनेर औषधि खाएको हो नि त मैले त, झिङ्गाको औषधि, तर काल नआयो भने प्रयास गरेँ।
ए, प्रयास पनि गर्नुभयो आत्महत्याको।
बुढाले चाहिँ, बुढालाई भनेर भन्दा चाहिँ बुढाले चाहिँ के भन्नुभयो भने मरे मर भन्ने जवाब आयो। अब चाहिँ म मर्नु हुँदैन, बाँच्नै पर्छ मैले भन्ने भयो। दाइले पैसा बिहानै ल्याएर दिनुभयो। दाइले के के लाउनु मन लाग्छ, के के खानु मन लाग्छ, तँलाई अभाव नहुने गरी। त्यो रसुवा जस्तो ठाउँमा कसको दाइ त्यस्तो थियो होला, कसको दिदी त्यस्तो थियो होला। दिदीले विदेशबाट दाइलाई खबर गर्नुभएछ, गरेपछि दाइ तुरुन्त आएर 5 लाखको पैसा दिनुभयो। कोठा भाडा पनि तिरेको थिएन, सबै कोठा भाडा तिर, कहाँ कहाँ ऋण छ तिर, के के लाउनु मन छ, सुनको तिलारी, सुनको झुम्का लाएर छमछम नाचेँ। त्यसपछि जिन्दगी के हो भन्ने कुरा थाहा भए, व्रत बसेँ। अब त्यसको अर्को वर्षमा चाहिँ बुढा रिटर्न ब्याक हुनुभयो, उहाँ फर्केर आउनुभयो सरी भनेर।
तपाईँको असाध्यै सकारात्मक हिम्मत, चाहनाले सायद काम गर्यो, होइन?
त्यसले चाहिँ कहिलेकाहीँ त त्यो बेला त यस्तो क्षण हुँदो रहेछ कि चुरोट खान्छु, रक्सी खाइदिन्छु भन्ने पनि क्षण आउँदो रहेछ।
तपाईँलाई पनि त्यस्तो भयो?
त्यस्तो अनुभव भयो। मैले जिन्दगीमा भोगेको कुरा, मैले वाइन पनि किनेर लिएर आएर दराजको छेउमा राखी, सूर्य चुरोट एक बट्टा लिएर आएर राखेको क्षण मलाई याद छ। अनि मैले यसो चुरोट सल्काउन लागेँ कि मैले सोच्यो, ओहो यो चुरोट र नसामा लागेपछि त अब म पागल बौला हुन्छ, अब म रोडमै पुग्ने भयो, होस् म केही पनि खाँदैन।
फेरि सम्हाल्नु भयो आफूलाई।
मेरो यति राम्रो छोरी अगाडि बामे सर्दै आयो के सर, होइन? बामे सर्दै आएपछि ओहो मैले छोरीको मुखलाई हेरेँ, होइन? होस् हात खुट्टा नभएर के छ र कारखाना छ, म चलाउन सक्छु, बुढा नभए पनि यो कारखाना म चलाउँछु।
त्यो हिम्मत आयो।
बुढा 6 महिना भइसक्यो गायब हुनुभएको। अनि कारखानामा 3 जना मिस्त्री थियो। रुन त मन लाग्छ नि, रातभरि रुन्थ्यो, बिहान भएपछि हाँसेरै हिँड्थ्यो। अनि त्यसपछि कारखाना जान्थ्यो। मैले चुरोट रक्सी अह नखाने, मेरो बच्चालाई भोलि यहीले कपी कलम आउँछ, मैले दुध किन्ने पैसा त पुग्छ, म के सही मैले सोचेर यस्तो गरेँ, मलाई यस्तो माया गर्ने दिदी छ, दाइ छ भन्ने चाहिँ मनमा लागेर अनि त्यसपछि अह मेरो जिन्दगी म त्यसरी चाहिँ सिताउँदिनँ, म आफूले आफूलाई बलियो बनाउँछु, म केही गर्न सक्छु। भोलि मेरो छोरीले अरूले त समाजले त देख्छ नि त दाइ, होइन?
हो।
छोराछोरीलाई त थाहा नहोला, समाजले त देख्छ नि, तिम्रो आमाले यतिसम्म सङ्घर्ष गर्यो, हातखुट्टा यस्तो भए पनि तिमीलाई यस्तो बनायो भन्ने त हुन्छ होला नि त भनेर मैले चाहिँ यो मनलाई बाँधेर मैले अहिलेसम्म राम्रै छ।
जीवन चलिरहेकै छ। यो सञ्चारकर्ममा लागेको करिब 10 वर्ष भएछ। निरन्तरता जारी छ। आफ्नो कर्मलाई निरन्तर अघि बढाउनु हरेक मानिसको धर्म पनि हो। सकेसम्म सत्कर्म गरौँ, मेरो प्रयत्न सधैँभरि छ र रियल स्टोरी टाइम मार्फत पनि त्यो प्रयत्न अघि बढाउँदैछु। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मेरो नाम हो मातृका सुवेदी। आज हामी जीवनकै कुराकानी गर्छौँ। हामी सबैको लागि जीवन एउटै अमूल्य उपहार बनेर आएको छ। जीवन बाँच्ने प्रेरणा, सबैभन्दा ठुलो प्रेरणाको स्रोत हामी आफ्नो आफै हौँ। तर कहिलेकाहीँ भुलिरहेका हुन्छौँ र अरूलाई हेरेर जीवनलाई कहिलेकाहीँ खल्लो, कहिलेकाहीँ नमिठो, कहिलेकाहीँ अप्ठ्यारो बनाइरहेका हुन्छौँ। तर जीवनमा कहिलेकाहीँ अप्ठ्यारा, कहिलेकाहीँ सजिला, कहिलेकाहीँ चुनौतीका पहाड, कहिलेकाहीँ सहजतै सहजताको महासागर, यस्तै यस्तै हो जीवन। तिनैलाई भोग्दै, तिनैलाई जित्दै, तिनैसँग जुत्दै र अघि बढ्दै जीवनलाई सार्थक बनाउने प्रयत्न हामी हरेकले गर्नु छ। यस्तै जीवनलाई असाध्यै प्रेरणादायी रूपमा अघि बढाउनु भएकी एकजना पात्र आज अतिथिको रूपमा हुनुहुन्छ। जायत्री तामाङ भन्ने बित्तिकै सायद तपाईँले उहाँको जीवनसँग सम्बन्धित रहेको घटना, दुर्घटना र उहाँको प्रेरणादायी यात्रालाई कहीँ कतै सुन्नुभएको थियो या सम्झिनु भएको छ भन्ने आशा गर्छु। उहाँ 29 वर्षको हुनुहुन्छ, 2 सन्तानको आमा र करिब 20-22 वर्ष अगाडि रसुवाको एउटा गाउँमा घटेको दुःखद आगलागीको घटनामा पर्नुभएको एकजना पीडित पनि हुनुहुन्छ, जहाँ उहाँले आफ्नो सहोदर भाइलाई गुमाउनु भयो र दिदी र उहाँ सहित घाइते बन्नुभयो र उपचारको क्रमसँगै जीवनमा भनौँ न उहाँको जीवनप्रतिको आशा फेरि फर्किँदै गयो र त्यस पछाडि के के भयो भन्ने कुरा आज हामी उहाँबाटै सुन्नेछौँ। स्वागत छ जायत्रीजी, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
मैले भूमिकामा अलिअलि तपाईँको बारेमा भने, म आफैले तपाईँको बारेमा पढ्दाखेरि सुन्दाखेरि पनि एकदमै बलियो प्रेरणा पाएँ तपाईँको जीवनबाट मैले, होइन? तपाईँ आफै आफ्नो प्रेरणाको स्रोत कतिको बन्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
मैले त जिन्दगीमा हरेक ठक्कर होइन, म आगोले पोल्यो होइन, मैले जिन्दगीसँग घाउ पीडा के हो सबै कुरा थाहा भएर यही जिन्दगीसँग लड्दै लड्दै दुई सन्तानको आमा पनि भएँ। मैले जिन्दगी कसरी जिउनुपर्छ भनेर मैले सिकेँ। दुःख के हो त्यो पनि बुझेँ, अभाव के हो त्यो पनि बुझेँ, माया के हो त्यो पनि बुझेँ होइन। सबै कुराबाट मैले सबै कुरालाई नै आफै बलियो हुनुपर्छ, म टुट्नु हुँदैन भनेर मैले त्यही कुराबाट नै आफ्नो जिन्दगीलाई अघि बढाउँदैछु दाइ।
तपाईँले यो सबै कुरा बुझ्ने हुनुभएको थिएन त्यो घटना घट्दाखेरि, सम्भवतः 8-9 वर्षको हुनुहुन्थ्यो, एउटा अबोध बालापन होइन?
हजुर।
सम्झिनुहुन्छ अलिकति?
सम्झिन त सम्झिन्छु नि। त्यतिखेर गोठमा आगो लागेको भन्छ, कसैले दुश्मनी लागेको भन्छ, तर आँखाले देखेको छैन। आँखाले नदेखेको कुरा यसले गरे भन्न पनि त मिलेन होइन। तर भन्न चाहिँ सबैले घर छेउको मान्छेले नै गरेको हो भन्ने कुरा छ। तर गाउँघरमा टुनामुना तन्त्र मन्त्रको नि त कुरा हुन्छ होइन। त्यो दिन अब जस्तै हामी गाउँघरमा त काम गर्नु पर्थ्यो नि त, सानो ठुलो भन्ने कुरै हुँदैन। मल बोक्ने सिलसिलामा जे होस् अब साथीसँग झगडा भयो, धेरै उसले चाहिँ मलाई धेरै सामान हालिदियो, मेरोमा चाहिँ थोरै गर्यो, उसकोमा चाहिँ धेरै गर्यो भन्ने हुन्छ नि त गाउँघरमा। त्यस्तो भएको कारणले हामी हिँड्दा हिँड्दै बाटोमा झगडा पऱ्यो दुईजनाको। अनि उसको आमाले चाहिँ आएर मलाई कुटपिट गर्यो धारामा होइन। त्यसपछि म पनि सहन नसक्ने अनि दुईजनै झगडा गर्यो। बच्चा बच्चा जुतेको ठाउँमा आमा आयो, गाउँलेले पनि बच्चाको लागि त्यसरी जुत्नु कुट्न चाहिँ नहुने हो भनेर त्यस्तो कुराहरू भयो। अनि उहाँको आमाले के भनेको थियो भने भरे राति तिमीहरूको हेर्दैछ के हुन्छ चाहिँ भनेको थियो क्या भन्न चाहिँ, तर भने जस्तै भयो।
ओ
आमाले, मेरो बुवा आमाले चाहिँ गोठमा नजाऊ, अब पूर्णेको दिन थियो त्यो बेला माघको एकदम होइन।
ए
हामीले गोठमा आगो बालेको पनि हामीलाई याद छैन, तर त्यत्तिकै खोइ कसरी आगो लाग्यो, रातिको 9 बजे आगो लागि भयो। अनि म चाहिँ भित्र निदाएको निदाइ भएछ क्या।
त्यही गोठभित्र?
अनि हजुर मेरो
तपाईँहरू गोठमै सुत्नुहुन्थ्यो? ए
हजुर होइन, हामी घरमै सुत्थ्यो, तर त्यो बेला हामीलाई दशाले घेरे भनौँ या के भनौँ होइन,
रमाइलोको लागि गोठतिर सुत्न जानुभयो बच्चाहरू?
अनि हामी तिनैजना लाग्यौँ क्या, भाइ म दिदी होइन, हामी उत्रै उत्रै थियो। अनि जाऊँ भन्यो, अनि गोठतिरै गयो। अनि राति सुतिसकेपछि चाहिँ हाम्रो गोठमा चाहिँ ठुलो, अब गाउँमा त ठुलो सोतरकै हुन्छ नि त, चित्रको बनेको हुन्छ।
हो छाना सोतरको, चित्राको, छ्वालीको होइन?
हजुर। अनि हाम्रो गाईबस्तु नि टन्नै थियो, तर गाईहरू कति मऱ्यो होइन। दिदीले चाहिँ मलाई उठाउँदा पनि म चाहिँ निन्द्रामा, पुरै निन्द्रामा थियो अरे होइन। अनि भाइले चाहिँ दिदी, अब दिदीले र भाइले तान्दा पनि नसकेछ। अनि भाइले चाहिँ मलाई बचाउन आउँदा चाहिँ मेरो भाइलाई चाहिँ त्यहीँ माथिबाट छोपेर उसलाई चाहिँ अलि लाग्यो भन्छ, तर धेरै छातीमा लाग्यो भन्छ। उसको जे होस् समय आएको, मलाई बचाएर चाहिँ ऊ आफू चाहिँ होइन मृत्युसँग गुमाउनु पर्यो।
भाइलाई त्यहीँ गुमाउनु पर्यो,
त्यही।
दिदी र तपाईँ जल्नुभयो।
दिदीलाई त राम्रै छ, दिदीलाई घरमै ट्रिटमेन्ट गर्यो, राम्रै।
तपाईँलाई त्यतिखेर होस अलिअलि थियो कि भाइ गुमाइयो या दिदी र आफू घाइते छु भन्ने केही होस थियो?
मलाई त होसै छैन। मलाई त भाइले घरसम्मै बोकेर ल्याएको रे, मेरो दिदी र भाइले नै।
ए तपाईँलाई केही होस छैन त्यतिखेर?
मलाई त केही छैन।
त्यसपछि के के भएछ
त्यसपछि त हामी त्यत्तिकै अनि कान्ति के अरे धुन्चे हस्पिटलमा ल्याइ पुऱ्याउनु भएछ मेरो बुवाले।
सदरमुकाममा?
सदरमुकाम लिएर आउनु भएपछि त्यहीँ अब एक हप्ता जस्तो हाम्रो ट्रिटमेन्ट, एक हप्ता त्यस्तै ट्रिटमेन्ट चल्यो। त्यसपछि कान्ति हस्पिटलमा रिफर भयो।
बालबालिकाको उपचार भएको हुनाले।
हजुर। अनि त्यहाँ चाहिँ कस्तो भने औँला राम्रै थियो अरे, तर त्यहाँको नर्सले मेरो बाबा चाहिँ बाहिर मलाई खाना लिन जाँदा ड्रेसिङ रुममा लगेर औँला काटिसकेछ। अनि औँला हजुर काट्न नपर्नु भने काट्नु पर्दैन, जे हुन्छ हुन्छ भनेको थियो अरे।
हातको औँलाहरू? ए
अनि मलाई चाहिँ ड्रेसिङ रुमभित्र हुन्छ नि त्यसमा सावरमा राखेर मेरो औँला सबै काटिरहेको रहेछ अरे। अनि बुवाले चाहिँ आएर हत्ता नपत्ता आएर म चिच्याएको सुन्यो नि त, चिच्याएको सुनेपछि बुवाले अनि के भयो मेरो छोरीलाई भन्दा मेरो बुवा आउँदा यो औँला पनि काट्न लागेको रहेछ अरे होइन।
त्यो अहिले बाँकी भएको औँला पनि।
यो औँला कैँचीले मात्रै छोरे। अनि बुवाले चाहिँ डक्टरलाई चाहिँ घोच्यारेर मेरो छोरीको औँला किन काट्दै भनेर मेरो बुवाले चाहिँ डक्टरलाई एक झापड हान्नु भएछ है।
अनि त्यसरी नै बुवा अहिलेसम्म त्यही कुराले चिन्ता हुनुहुन्छ।
अनि किन काटेको भनेर सोद्धा के भन्नुभएछ?
उनीहरूले भन्छ कुहिएको छ भन्छ, बुवाले भन्छ कुहिएको चिजबाट त रगतै आउँदैन होइन, मेरो औँला त अलिअलि चल्थ्यो अरे, मलाई त थाहा छैन नि त,
भनेको नसा ठिक थियो।
औँलाहरू चलिरहेको थियो अरे। अनि बुवाले चाहिँ ब्यान्डेजले यस्तो कसेर नबाँधिदिनु, मेरो छोरीले औँला चलाएर भए पनि त उसले भोलि पर्सि लेखेर भए पनि जीविकोपार्जन गर्नुपर्छ भन्ने कुराहरूमा बुवाले चाहिँ मेरो लागि धेरै सङ्घर्ष गर्नुभयो। अहिले पनि बुवा त्यही कुराले हात छैन भनेर चाहिँ सबैभन्दा चिन्ता मेरै गर्नुहुन्छ मेरो बुवाले।
चिन्तित हुनुहुन्छ।
त्यही।
तर जीवनको यो क्षणसम्म आएर बुवालाई एउटा प्रेरणाको कथा देखाइराख्नु भएको छ तपाईँले, होइन?
बुवा अहिले आँखा देख्नुहुन्न मेरो बुवा।
पछि
हजुर, अहिले 1 वर्ष 2 वर्ष लगभग भयो आँखा देख्नुहुन्न उहाँ।
के समस्या भयो?
खोइ दाइले सकेसम्म सबै ठाउँमा उपचार गर्न नि लग्यो। जब आँखा अपरेसन गरेपछि उहाँको आँखा फिटिक्कै नदेख्ने भयो।
त्यतिखेर आमा
आमा त हुनुहुन्छ, आमाले घर हेर्नुहुन्थ्यो, बुवा मसँग हस्पिटलमा बस्नुहुन्थ्यो, पालो पालो गाउँमै हुनुहुन्छ।
ए ए ए अहिले आमा बुवा गाउँमै हुनुहुन्छ? रसुवामै, त्यही पुरानै ठाउँ जहाँ घटना घट्यो।
हजुर हजुर।
तपाईँले हस्पिटलमै धेरै समय बिताउनु पर्यो होइन? करिब 7-8 वर्ष लगातार नै बिताउनु पर्यो कि?
मैले कान्ति हस्पिटलमा लगभग लगभग 7-8 महिना नै बस्यो। अनि त्यसपछि सुषमा कोइराला हस्पिटलमा चाहिँ मैले धेरै वर्ष बिताएँ।
कुल गरेर 7-8 वर्षै बस्नु पर्यो?
सुषमामा त हो।
ए अनि त्यो हस्पिटल बस्दा उपचारकै दौरान तपाईँले पढाइ पनि अघि बढाउनु भएको छ?
त्यहाँ चाहिँ यस्तो हुन्छ, अब मेरो त आर्थिक अवस्था कमजोर भएको कारणले मेरो बुवाले चाहिँ कान्ति हस्पिटलमा बस्दा चाहिँ जग्गा जमिन सबै बेचेर मलाई त्यतिखेर 9-10 लाख, यो आगोले पोलेको घाउलाई यति धेरै खर्च हुन्छ, 9-10 लाख खर्च गर्नुभयो उहाँले।
हो,
अब सक्नु भएन। अनि यता सबैजनाले सुषमामा राम्रो छ भने सुषमामा आएपछि जर्मनी डक्टर आन्ड्रियस भन्ने हुनुहुन्थ्यो, एकदमै राम्रो जर्मनीको डक्टर, उहाँले नै सबै हेरचाह गर्ने।
जर्मनीको।
अनि डक्टर तिलकोन भन्ने हुनुहुन्छ, उहाँ अहिले यहाँ संसारमा हुनुहुन्न, उहाँ स्वर्गारोहण हुनुभयो। उहाँले चाहिँ मलाई पढाइ लेखाइ सबै उहाँहरूबाटै,
ए उपचार गर्दा गर्दै अब सहयोग गर्छु भन्ने भाव उहाँहरूले व्यक्त गर्नुभयो।
उहाँहरूले त मलाई छोरी नै बनाएर।
त्यो सुन्दाखेरि जस्तो तपाईँ जलनमा पर्नुभयो, हस्पिटल आएपछि होस आयो होइन, त्यो घटनाबारे केही थाहा पाउनुभयो, तपाईँ पक्कै कक्षा कोठा स्कुल साथीहरू सम्झिनुभयो होला होइन? त्यसपछि डक्टरहरूले अब हामी पढाइदिन्छौँ भनेर भन्दाखेरि कस्तो लागेको थियो?
डक्टरहरूले पढाइदिन्छु भन्दा पनि उहाँले मलाई चाहिँ ट्युसनको रूपमा एउटा टिचर चाहिँ छुट्टै हस्पिटलमा राखिदिनु भयो।
हस्पिटलमै?
हजुर, राखिदिनु भएको थियो। अनि म राम्रै पढ्थेँ। अनि जे होस् पछि पछि अब क्लास जम्प गरेपछि ठिकै पढाइ त्यति खासै राम्रो त थिएन मेरो, ठिकै थियो। जे होस् मलाई चाहिँ स्कुल जाने भन्ने चाहिँ मलाई चाहिँ मनमा चाहिँ इच्छुक चाहिँ जाग्थ्यो, म पढ्नुपर्छ भन्ने चाहिँ मनमा लाग्थ्यो। अनि एउटा मेडिकलको दाई हुनुहुन्थ्यो फार्मेसीको, अनि त्यो दाईलाई चाहिँ मैले सोध्थेँ कि हाम्रो डक्टर तिलकोन अब नेपाल आउने भनेपछि त्यहाँ खबर आउँछ नि त, डक्टरले त म नेपाल आउँदैछ गायत्रीलाई खबर गरिदिनु भनेर भन्छ हस्पिटलबाट। अनि डक्टर तिलकोन आउँदैछ अब यो महिनामा भन्ने। अनि मलाई चाहिँ इङ्ग्लिस सिक्न चाहिँ एकदम रहर लाग्यो। अब एउटा स्कुल जान्छु भन्न त मैले सिक्नु पर्यो, जसरी हुन्छ। म त सधैँ एउटै क्लासमा ट्युसन पढेर त भएन होइन, त्यो ट्युसन मात्रै भयो, म त क्लास त नटोप्ने भयो।
हो हो, अरू विषय चाहियो, अरू साथीभाइ चाहियो, अरू टिचरहरू चाहियो, स्कुल चाहियो होइन?
त्यसो भएको कारणले चाहियो। हजुर हजुर, त्यही भएको कारणले अनि मैले चाहिँ डक्टरलाई चाहिँ मैले उहाँ आउने बित्तिकै मलाई खोज्नुभयो।
हजुर हजुर।
खोजेपछि मैले डक्टरलाई रिक्वेस्ट गरेँ, डक्टर म पनि स्कुल पढ्न चाहन्छु, म सधैँ ट्युसन पढेर हुन्न। मैले त्यो मलाई आउँदैन थियो क्या, मैले यति रटेँ त्यो इङ्ग्लिस होइन, त्यो सिकाइदिने दाइलाई पनि धन्यवाद भन्छु अहिले पनि होइन, उहाँले बिर्सिसक्नुभयो होला, तर मैले चाहिँ सम्झिरहेको छु। त्यही एउटा कुराले मेरो जिन्दगी कहाँसम्म मऱ्यो भन्ने कुरा त मलाई थाहा हुन्छ नि त, अनुभव हुन्छ। अनि डक्टरलाई त्यस्तो भनेको, मेरो डक्टर त एकदम एक्साइटेड भयो। अनि जुन अहिले वज्रयोगिनी स्कुल मेरो छोराछोरी पढाउनु, त्यही मलाई पढाइदिनु भयो क्या। मलाई चाहिँ एकदम राम्रो हुन्छ नि, कुनै कुरामा पनि अभाव नहुने गरी गरिदिनु भयो।
ए तपाईँ स्कुल पनि जानुभयो? कति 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 कक्षा पढ्नुभयो?
हजुर, बोर्डिङ स्कुलमा मैले 4 क्लासदेखि
ए एसएलसी कति सालमा दिनुभयो?
म। मैले 69 साल।
ए ए ए ए त्यसपछि +2 पनि गर्नुभयो तपाईँले?
+2।
म्यानेजमेन्टमा?
हजुर।
भनिदिनुहोस् न, +2 कहाँ पढ्नुभयो?
+2 सको कटेजमै पढेँ हो मैले, सको क्याम्पस भन्छ होइन, कटेज भन्न आएछ मिस्टेक।
हजुर।
सको क्याम्पस।
साँखु नै हो?
साँखु नै हो।
तपाईँ अहिले पनि साँखु बस्नुहुन्छ।
हजुर।
तपाईँको एक छोरा एक छोरी छन्, वज्रयोगिनी।
हजुर, वज्रयोगिनीमा पढ्छ, हजुर।
त्यहीँ पढ्छन् होइन? अनि यही बिचमा फेरि तपाईँलाई साथ दिने एकजना प्रेमी श्रीमान होइन हुनुहुन्थ्यो, अलिकति भनिदिनुहुन्छ तपाईँहरूको प्रेम सहयात्रा?
हजुर। हाम्रो त प्रेम यस्तो भयो, मलाई काम गर्न राखेको एकजना दिदी हुनुहुन्थ्यो।
विवाह?
मेरो डक्टरले चाहिँ मलाई एकदम सुबिस्ता नै गरेर राखिदिनु भएको थियो। डक्टर आन्ड्रेस, डक्टर तिलकोनहरू चाहिँ एकदम मेरो अहिलेसम्मै मेरो अभिभावक भन्ने नै उहाँहरू हो होइन। मलाई चाहिँ उहाँ दिदीलाई चाहिँ मलाई स्याहार सुसार गर्न राख्नुभएको थियो।
ए।
दिदीको मेरो श्रीमानको साथीसँग अफेयर चले रहेछ, अनि म चाहिँ लिन गएको थिएँ क्या त्यतिखेर।
ए।
म चाहिँ एकदम मोटी मोटी थियो त्यतिखेर, म 8 क्लासमा पढ्थ्यो। अनि त्यसपछि त्यो दिदीलाई लिन गएको, त्यही क्रममा अनि दिदीलाई बालाजीमा लिन जाँदा उहाँलाई भेटेको मैले। तर मैले त्यस्तो मन पराउने भन्ने मेरो मनमा चाहिँ थिएन। अनि त्यस्तो हुँदा हुँदा उहाँले मेरो कन्ट्याक्ट नम्बर लिनुभएछ, अनि उहाँले प्रपोज गर्नुभयो, म एक्सेप्ट गरिनँ। मैले कति वर्ष भने मैले एसएलसी पछि त्यो हाम्रो यो जुन के भन्छ यो भूकम्प आएको थियो नि 72 साल, त्यसपछि चाहिँ मलाई पनि मनमा जाग्यो कि हजुर, माया यस्तो भयो, फोनमा कुरा त भइरहन्थ्यो हाम्रो, तर पनि मलाई विश्वास चाहिँ थिएन यति राम्रो केटाले भोलि मेरो हातखुट्टा यस्तो छ धोका देला, बिचमा के होला भन्ने चाहिँ डर चाहिँ थियो।
हो, 72 सालमा हो। ए, प्रेम पलाउँदै गएछ आफूभित्र। ए, त्यो डर तपाईँको मनमा थियो?
फेरि भरे केही भएर मेरो डक्टरहरूले थाहा भयो भने मलाई हुन्छ नि, यत्रो गरिदिनु भएको छ मेरो दाई, अहिले पनि मेरो दाईले मलाई सपोर्ट गरिरहनु भएको छ, डक्टर दाई सबैजनाले हो नि त कलेजको लागि हेरे त। अनि त्यसपछि एक त दाईले कुहिरेलाई त बरु खासै के फरक पर्दैन, तर दाईलाई चाहिँ अलिकता असर पर्ला कि भन्ने कुराले नै। अनि त्यसपछि अब गोप्य राख्दा राख्दा अब मन त थिएन उहाँसँग प्रेम गर्छु बिहे गर्छु नै भन्ने चाहिँ मनमा थिएन, तर प्रेम पलाएछ।
तर प्रेम पलाइसकेछ।
अनि त्यसपछि उहाँले प्रपोज गर्नुभयो, तिमीसँग बिहे गर्न पाएन भने मर्छु यस्तो उस्तो भनेपछि यो मान्छेले मलाई साँच्ची माया गर्छ भन्ने दिँदैन जस्तो अनुभव भयो।
ओ, अब धोका दिँदैन भन्ने लाग्यो तपाईँलाई?
अनि त्यसपछि हाम्रो भेट्ने क्रम चल्दै गयो, चल्यो।
अब चाहिँ प्रेमीको रूपमा भेट्नुभयो त्यसपछि, साथी चिनजान मात्र होइन।
हजुर हजुर, प्रेमीको रूपमा, प्रेमी भन्दा पनि दाई भनेर बोलाइन्थ्यो है।
हजुर। ए, तर तपाईँको मनमा प्रेम आउँदा पनि तपाईँले दाइ नै भन्नुभयो?
त्यस्तो खासै
ए,
मलाई खासै यस्तो यो मान्छेसँग मेरो जिन्दगी कट्दैन, किनभने भोलि मलाई यसको फ्यामिलीले मलाई स्वीकार्दैन, भोलि मैले दुःख पाउँछ भन्ने चाहिँ मनमा लाग्यो।
त्यो मनको कुनामा त्यो कुरा चाहिँ हट्या थिएन।
अनि उहाँलाई मैले क्वेसन गर्दा के अरे भोलि तपाईँ म यस्तो छ, तपाईँ हट्टाकट्टा छ, भोलि तपाईँको फ्यामिलीले एक्सेप्ट गरेन भने म त घर न घाटको हुन्छु भनेर भन्दा उहाँले जीवन कटाउने त मसँग हो, फ्यामिलीसँग होइन, तिमीलाई मैले जसरी हुन्छ खुसी बनाएर राख्छु भन्ने कुराहरूले मलाई मनमा छोयो। अनि त्यसपछि हामीले त्यो भूकम्पपछि अनि त्यसपछि ओहो हो रहेछ, अब मर्छ सँगै बस्नुपर्छ भन्ने कुरा थाहा भयो। अनि त्यस्तो क्रममा अनि फेरि मैले उता डक्टर तिलकोनलाई खबर गर्नुपर्छ, भोलि म फेरि जायत्रीले हामीले यत्रो पढाइ लेखाइ गरेर यतिसम्म बनायो, खबर गरेन भन्ने मनमा हुन्छ नि त। यता त मान्छेहरूले त हल्ला भइसक्यो यसको बोयफ्रेन्ड छ यस्तो भन्ने।
हो नि।
अनि मैले डक्टरलाई खबर गरेँ, तिमीलाई कस्तो लाग्छ, त्यही हामीलाई सही भन्नुभयो। अनि फोटोसोटो पठाएँ, सबै लेखेर पठाएँ, डक्टर खुसी हुनुभयो। त्यस्तै हो जिन्दगी। अनि यसरी नै अनि त्यसो हुँदा हुँदा अनि उहाँले चाहिँ विदेश जाने भन्नुभयो। फेरि विदेश जाने भनेपछि हाम्रो त 75 सालमा बस्न त हामी लिभिङ टुगेदर त हाम्रो 72 सालदेखि नै बसेँ।
बिहे कति सालमा भयो तपाईँहरूको? त्यसपछि ए, अलि अगाडिदेखि बस्नु भएको थियो। ए ए,
अनि बिहे चाहिँ अब गर्नुपर्छ भनेर चाहिँ हामीले 75मा
75मा बिहे गर्नुभयो, त्यसपछि कहिले उहाँले विदेश जाने प्लान बनाउनु भयो?
होइन, अगाडि नै उहाँ विदेश जाने भन्नुभएको थियो।
ए
अनि मैले जानु न त, तपाईँ विदेश गएर आएपछि नै हाम्रो केही ऊ हुन्छ, म मेरो पनि पढाइ सिद्धिन्छ भनेको थियो।
ए, हजुर।
अनि फेरि उहाँलाई के लागेछ, फर्निचरको काम जान्ने उहाँ त। अनि त्यसपछि एकजना मान्छेको फर्निचर चाहिँ त्यतिकै रहेछ, 2-3 महिना यसो यही भयो भने चलाउनु पर्यो भनेर भन्नुभयो।
ठिकै छ, नगएसम्म चलाउनु न त भन्ने भयो। त्यही पनि मैले त्यतिखेरसम्म हाम्रो रिलेसन जे होस् त्यति मलाई चाहिँ उहाँप्रति ट्रस्ट चाहिँ थिएन होइन।
माया चाहिँ लाग्न थालेको थियो,
माया चाहिँ लागेको थियो, तर यो मान्छे विदेश गएपछि के हुन्छ हुन्छ भन्ने चाहिँ डर चाहिँ लागेको थियो।
चेन्ज हुन्छ भन्ने डर चाहिँ लाग्यो।
तर पछि उहाँ आफैले होइन म त यहीँ बस्ने काली, अब यही काम गर्ने, अब यही फर्निचरै चलाउने, विदेश नजाने भनेपछि चाहिँ ए यो मान्छेले चाहिँ मलाई साँच्चीकै माया गर्नुहुने रहेछ है भन्ने चाहिँ भयो। अनि त्यसपछि हाम्रो एउटा सम्बन्ध अगाडि बढ्दै गयो।
अनि 75मा बिहे गर्नुभयो, त्यसपछि दुईजना सन्तान जन्मिए।
हजुर,
कति कति सालमा जन्मिए, के के छन्, कति कति वर्षका भए?
हजुर। मेरो 78 सालको छोरो, 76 सालको छोरी।
ए, कति कतिमा पढ्छन् छोराछोरी अहिले?
छोरी 1-2मा पढ्छे, छोरो एलकेजीमा।
चारजनाको परिवार होइन, दुई सन्तान ईश्वरको वरदान भन्छन् क्या नेपाली उखानमा, ठ्याक्कै ईश्वरीय वरदान पनि पाउनुभयो, एक छोरा एक छोरी।
हजुर हजुर भयो।
कस्तो छ परिवार अहिले?
अहिले ठिकै छ।
के के कामहरू गर्नुहुन्छ?
म त खासै केही काम गर्दैन।
श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमान त्यही फर्निचरको हो। अहिले फर्निचर खासै राम्रो छैन, किन हामीसँग खासै लगानी छैन। बिचमा हाम्रो बेबर बिजनेस अलिकता यो लकडाउन भएपछि कोल्याप्स भयो नि त।
अलिकति खस्क्यो हो।
हजुर, त्यसपछि अहिले खासै हामीले गर्न सकिरहेको छैन। त्यही के अरे अलिअलि आएको काम त्यही हल्का फुल्का मात्रै हो, त्यही
कतिपय जलन पीडित महिला या पुरुष नै भनौँ या जुनसुकै व्यक्ति किन नहोस्, जलनको घटनामा परिसके पछाडि, दुर्घटनामा परिसके पछाडि धेरै हिसाबले साथ नपाएर एक्लिएको, बन्द कोठाभित्र एकदमै चिन्तित भएर बस्नु परेको भन्ने दुःखद घटनाहरू सुनिन्छ कहीँ कतै जायत्रीजी, होइन?
सुनिन्छ।
जस्तो त्यो घटनाहरू सुनिराख्दा अहिले तपाईँले मलाई बताइराख्दा तपाईँ त भनौँ न साथ पाउनुपर्नेहरूको साथ पाउनुभएछ, कम्तीमा जीवनमा बाँच्ने आश, प्रेरणा, बाटाहरू तपाईँको लागि बन्द भएनछन्। एउटा घटना घट्यो तर त्यो घटना घटनामै मात्रै सीमित भयो, अरू धेरै कुराहरूलाई त्यसले असर पुर्याउन पाएन, किनकि तपाईँका आफ्नाहरू क्रिएट हुँदै गए, सिर्जना हुँदै गए, भेट्दै जानुभयो, होइन? त्यस्तो पीडामा परेकाहरूको खबरहरू तपाईँले पनि पक्कै सुन्नुभयो होला र आफू आफ्नो जीवनयात्रा र उहाँहरूलाई हेर्दाखेरि कस्तो लाग्छ?
मलाई मसँगैको दिदीहरू धेरैजना हुनुहुन्छ, फ्यामिलीबाट सपोर्ट छैन, मलाई चाहिँ यसरी बाहिर राख्यो, गाउँघरमा घरबाट बाहिर निस्किन दिएन भन्ने त हामी जलेको दिदीबहिनीहरूबाट धेरै कुरा सुनिन्छ।
हो।
तर मेरो चाहिँ कस्तो छ भने मेरो त मम्मी बाबा दाइ दिदीले त मलाई जसरी हुन्छ अघि बढाउने नै हो।
हो।
मेरो सबैभन्दा बुझ्ने भनेको मेरो बुवा, त्यसपछि मलाई बुवापछि मलाई बुझ्ने मेरो दिदी, त्यसपछि मेरो दाइ होइन, आमा त त्यसै छँदैछ होइन।
हो।
अझ आमाले भन्दा धेरै बुझ्ने चाहिँ मेरो बाबा होइन। मेरो बाबाको म एकदम प्यारी छोरी, कसैले केही भन्न नहुने, एउटा शब्द भुइँमा चुहिनु हुँदैन। मेरो दाइ दिदीले मलाई कुनै शब्द लाउनुहुन्न, अझै पनि म उनीहरूको लागि एकदम सानो छु। मेरो दाइले मलाई यति धेरै माया गर्नुहुन्छ, दिदीले यति धेरै माया गर्नुहुन्छ। अहिले मेरो अरूको हेरेर त मेरो यति राम्रो छ, सायद मेरो पनि फ्यामिली ब्याकग्राउन्ड नराम्रो नै भए, नबुझ्ने भए म पनि त्यस्तै हुन्थ्यो होला। तर पनि मैले के भन्छु भने यो एक्सिडेन्ट भनेको जानेर हुने होइन, जो कोहीलाई पनि हुनसक्छ होइन। त्यस्तो कुरालाई चाहिँ आफ्नो सन्तानलाई यस्तो भयो भनेर चाहिँ त्यसलाई डोमिनेट गर्ने होइन, उनीहरूलाई चाहिँ कसरी खुसी बनाउने होइन, कसरी अघि बढाउने भन्ने कुरा मात्रै हो कि। मलाई एउटै कुराले मात्र मन छुन्थ्यो कि मेरो हुन त मेरो बाबाको इच्छा चाहना मैले पुरा गर्न सकिनँ।
के थियो बाबाको इच्छा?
मेरो बाबाले त छोरीलाई पढेर ठुलै मान्छे बनाउने, लेखेरै गाउँघरमै हुन्छ नि हाकिम बनाएर राख्ने, सेवा गरेर बाउले बुवाको चाहना चाहिँ त्यो थियो।
गाउँकै सेवा गरेको देख्न पाउने,
तर ठ्याक्क मैले बुवाको चाहनालाई चाहिँ मेरो भाग्य पनि होला सायद होइन, मैले मेरो आफ्नो भाग्यलाई नै सम्झिन्छु। बुवाको चाहना त मैले दाइले पनि त्यही सोच्नु भएको थियो, दाइले राम्रो पढ्यो भने चाइनातिर राम्रै ठाउँमा पढाइदिने, पठाउने भन्ने सोच थियो।
पठाउने।
तर मैले ठ्याक्क मेरो दाइ बुवाको चाहिँ कुरा काटे जस्तो अहिले फिल आउँछ क्या मलाई। मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ। अहिले पनि मेरो दाइ दिदीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
तपाईँको आमा बुबाको सन्तान कतिजना तपाईँहरू छोराछोरी?
हामी 4जना हो, दुईवटा छोरा दुईवटा छोरी, भाइ।
तपाईँको दाइ र दिदी हुनुहुन्छ, भाइ त्यही दुर्घटनामा बित्नुभयो, तपाईँ कान्छी छोरी।
हजुर हजुर हजुर।
दिदी कहाँ हुनुहुन्छ अहिले?
दिदी अहिले इराकमा हुनुहुन्छ।
ए, उता श्रम गर्नुहुन्छ। कति वर्ष भयो उता जानुभयो?
दिदी जानुभयो 3 वर्ष भयो।
उहाँको शरीरमा असर कस्तो छ?
उहाँको हातमा अलिकता सानो घाउ छ, त्यति मात्र हो उहाँलाई, त्यस्तो छैन।
त्यतिखेर दाइ चाहिँ कहाँ हुनुहुन्थ्यो?
दाइ लामा हुनुहुन्छ, मेरो दाइ लामा रिम्बुचे हो।
त्यतिखेरै गइसक्नु भएको थियो?
गइसक्नु भएको थियो। दाइ सानै हुनुहुन्थ्यो दाइ पनि।
सानै उमेरदेखि लामा। अहिले कहाँ, कुन गुम्बा, कता बस्नुहुन्छ?
अहिले उता सेम्बुको गुम्बा हो, तर उहाँले छोड्नुभयो कि के थाहा, खासै थाहा छैन, तर उहाँ फ्रान्समा हुनुहुन्छ।
ए, फ्रान्स बस्नुहुन्छ।
हजुर।
अनि त्यहाँ दाइको परिवारै त्यहीँ छ?
दाइ यसपालि मात्र बिहे गर्नुभएको।
ए अँ, हुन त बिचमा धेरै लामो समय लामा बन्नुभयो, अनि अहिले बिहे गरेर भाउजू पनि उतै जानुभयो कि?
भाउजू यतै हुनुहुन्छ। कि बहिनीहरूको दुःख देखेर दाइले खासै बिहे गर्न ढिलो गर्नुभयो। सबैको रिक्वेस्टले जे होस् हामीलाई चाहिँ दाइ एउटा छ, बिहे होस् भन्ने चाहना थियो, दाइको बिहे भयो।
दाइ के भन्नुहुन्छ फ्रान्समा कुरा आउँदाखेरि, कतिको सहयोग गर्नुहुन्छ?
मेरो त मैले अहिले अब कुरा गर्दा गर्दा यस्तो छ सर है, मैले मेरो जे होस् मेरो घर व्यवहार एकचोटि बिग्रियो, मान्छे हो गल्ती हुन्छ। मेरो श्रीमानबाट जे होस् कुनै नारीसँग उहाँको प्रेम सम्बन्ध भयो छोरी पाएपछि। अनि त्यसपछि हाम्रो जे होस् हाम्रो व्यापार सबै बिग्रियो। त्यसपछि अहिले उहाँ राम्रै हुनुहुन्छ। उहाँले ट्र्याकमा फर्किनु भयो।
पछि फेरि उहाँ एउटा ट्र्याकमा फर्किनु
उहाँले आफूलाई हुन्छ नि आफ्नो गल्तीलाई रियलाइज गरेर मैले धोका दियो, मैले अन्जानमा गरेको जानेर होइन भनेर उहाँ फर्केर आउनुभयो। त्यसपछि म एउटा नारीलाई श्रीमानभन्दा ठुलो केही पनि हुँदैन होइन। एक त माइतीलाई माइतीको छेउमा इज्जत नजाओस् भन्ने जस्तो हुँदो रहेछ, माइतीले थाहा नपाओस्, यस्तो कुराहरू चाहिँ म आफैभित्र दबाएर राख्नुपर्छ भन्ने कुराले पनि मलाई मनमा हुन्छ नि, मैले दबाएर राखेँ। पछि उहाँ फर्केर आउनुभयो। अनि त्यसपछि मैले दाइले मलाई धेरै सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। मैले एउटा गल्ती के गरेँ भने जिन्दगीमा मैले बुवा मम्मीलाई भनेर दाइको जग्गा, अब मर्नु त भएन, बाँच्नु त पर्यो, अब बुढाको ऋण मेरै ऋण हो, दुईवटा छोराछोरी छ, अब मेरो बुढा सुत्रियो, अब त्यो ऋण एक वर्षमा तिर्छु भन्ने मेरो मनमा लागेर मैले चाहिँ बाउआमाको जग्गा राखेर चाहिँ
ऋण लिनुभयो।
ऋण लिएँ मैले, तर व्यक्तिसँग, ब्याङ्कमा होइन, व्यक्तिसँग लियो। अनि त्यसपछि अब गाउँतिर मान्छेले कहाँबाट मान्छेको ऊ खोजौँ जस्तो भए हुन्छ नि त गाउँलेलाई त होइन। अनि त्यत्तिकैमा त्यो मान्छे अब जग्गा हेर्न गएछ, गएपछि अब हामीले जग्गा राखिसक्यो हेर्नु, पैसा पनि चलाइसक्यो। मैले मेरो मनमा त अझै पनि छ नि त, म मिडियासम्म बोल्नुपर्ने त कर्तव्य थिएन, तर पनि मनमा कस्तो हुँदो रहेछ भने माइतीको सम्पत्ति हो, मैले दुःख परेको बेला राखेँ, म झिक्छु भन्ने चाहिँ मेरो मनमा थियो। तर दाइले वर्ष दिन नपुग्दै दाइले थाहा पाउनु भएछ कि। अनि दाइले थाहा पाएर अब मैले त ब्याज समेत त 8 लाख भइसक्यो, मैले त 5 लाख पैसा लिएको, 6 महिनामा त 8 लाख भएछ। अनि त्यसपछि दाइले फोन गर्नुभयो, तिमीले जग्गा यसरी यसरी राखेछ, मलाई किन एक शब्द सोधेन? अगाडि नै उहाँले पैसा दिइसक्नु भएको थियो नि त मलाई त। अब मैले त जीविकोपार्जन गर्न, छोराछोरीलाई उ गर्न मलाई त ऋण पनि थियो, मैले त लकडाउनमा त म खाना बस्न सबै गर्न मलाई एकदम गाह्रो थियो क्या। अनि त्यसपछि मैले दाइलाई कुरा गरेँ, कुरा गरेपछि मलाई एक शब्द नसोधिकन तिमीले त्यस्तो गर्यो भने। अनि त्यसपछि म यो वर्षभित्र म जसरी नै झिक्छु भने त दाइले के भन्नुभयो भने अब तैँले झिक्नु पर्दैन, म झिक्छु, पैसा पठाइदिन्छु जाऊ भनेर भन्नुभयो। हाम्रो सम्बन्ध राम्रै थियो होइन। अनि दाइले ऋण पनि तिर्दिनु भयो। अहिले पनि मैले दाइलाई पैसा दिन्छु भन्छ, दाइले चाहिँदैन भन्छ होइन। तर आमालाई चाहिँ, आमाबाट चाहिँ अलिकता म टाढा भएँ, किनभने आमाबाट पाउनुपर्ने सहयोग मैले दाइ दिदी बाबाबाट पाउँछ नि त। अनि त्यही कुराले मेरो बाबालाई चाहिँ टेन्सन छ होइन, छोरीले यस्तो गर्यो, तिम्रो छोरीलाई यत्रो उपचार गर्यो, यत्रो खर्च गर्यो, यस्तो गर्यो। तर अझै पनि मलाई मनमा छ, मेरो दुईवटा सन्तान छ, मेरो दाइको पैसा चाहिँ दाइले लिन्न भने पनि म तिर्छु, मैले मेरो छोराछोरीलाई चाहिँ भन्नुपर्छ भन्ने चाहिँ मनमा लाग्छ। त्यो कुराले चाहिँ मेरो दाइ टाढिनु भएको छ।
फेरि नजिकिनुहुन्छ होला, हामी आशा गरौँ। किनकि तपाईँको मनमा दाइप्रतिको प्रेम छ, सम्मान छ, दाइलाई तपाईँप्रतिको प्रेम छ। आर्थिक लेनादेनामा कहिलेकाहीँ यो जीवनमा कहिलेकाहीँ आर्थिक कुराहरूले पनि बिगार्छ र बनाउँछ पनि फेरि, होइन?
होइन, दाइलाई त कुनै गुनासो छैन, तर गाउँको मान्छेले चाहिँ अलिकता उचाल्ने, घर व्यवहार बिगार्ने जस्तो। दाइ विदेशबाट आउनु भएर नि मलाई भेट्न आउनुभयो। यदि म प्रति प्रेम भएन भने उहाँ आउनु हुँदैन थियो होला नि त। त्यस्तो छ।
कहिलेकाहीँ यस्तै सानोतिनो कुरा अथवा भनौँ न विभिन्न कुराहरूले खटपट हुँदाखेरि पनि कम्तीमा हरेकले आफूले पहिला बोल्ने, आफूले पहिला रियलाइज गर्ने, आफूले पहिला गल्ती स्वीकार्ने प्रयास गरियो भनेदेखि पनि राम्रो हुन्छ। तपाईँले त्यो प्रयास गरिराख्नु भएको छ, म बुझ्छु तपाईँको अनुहार, तपाईँको यो रोदन हेरेर, होइन? अलिकति तपाईँको पढाइ फेरि 12 कक्षा पास गरे पछाडिमा फर्क्यौँ न, होइन? अलिक इमोसनल पनि हुनुभयो। 12 कक्षा पास भइसकेपछि तपाईँले कतै जागिरको लागि पनि ट्राई गर्नुभएको भन्ने सुने मैले, त्यो भनिदिनुहुन्छ अलिकति?
जागिरको लागि ट्राई गरेँ भन्दा नि मैले वेब म्यागजिनमा रोल मोडलिङको रूपमा मैले यसरी नै आवाज उठाएर अर्जुन शाह भन्ने चिन्नुहुन्छ होला फोटोग्राफी, उहाँसँगै उहाँ पनि एकदम राम्रो, उहाँले नै हो अहिले फेस गर्न बोल्न सिकाउनु भयो उहाँले हो। अनि त्यसपछि
उहाँले खिचेको फोटो भिडियो हामीले हेरेका थियौँ पहिला।
हजुर, एकदम उहाँ चाहिँ एकदम राम्रो थियो। मैले त्यहाँबाट पनि धेरै कुराहरू अनुभव गर्यो, होइन? 2015मा होला हाम्रो सायद त्यो वेब म्यागजिन गरेको चाहिँ। अनि एकदमै राम्रो थियो। अनि त्यस्तै हुँदा हुँदा अब सर्जन डक्टर, उहाँ त बर्नको एकदम राम्रो सर्जन डक्टर हो, डक्टर जसवान भन्ने हो क्या, म त नामै लिन्छु। मैले चाहिँ उहाँलाई के भने भने, डक्टर अब मेरो +2 पनि सक्यो होइन, तपाईँहरू हामीलाई यस्तो अवेरनेसको कुरा गर्नुहुन्छ, हस्पिटलमा पनि त बर्नको एउटा त चाहिन्छ नि त होइन, मलाई जेमा भए पनि रिसिप्सनमा भए पनि केहीमा भए पनि मलाई चाहिँ जब दिनु भनेर भने मैले।
कुन हस्पिटल थियो?
सुषमामै हो, तर पुरानो डक्टरहरू सायद जर्मनी डक्टरहरू
जहाँ तपाईँको सबैभन्दा लामो समय उपचार भएको थियो।
हजुर अनि पहिलाको डक्टरहरू भएको भए सायद मैले त्यहीँ केही अपर्च्युनिटी पाउँथेँ होला।
हजुर हजुर।
अनि उहाँलाई मैले जबको कुरा गर्दा तिम्रो के औकात छ भन्नुभयो क्या मलाई, होइन? अनि त्यसपछि मेरो मन मऱ्यो क्या मलाई, ए औकात भनेको त मान्छे हुन्छ नि, जस्तो जे भए पनि रिसिप्सनमा बसेर एउटा लेख्न सक्ने, कल रिसिभ गर्न त हामी पनि सक्छौँ नि त, होइन? त्यसो भने। अनि त्यसपछि मलाई चाहिँ एकदम त्यो कुराले चाहिँ मनमा रातभरि निन्द्रा लागेन। डक्टर जस्तो मान्छे बाहिर चाहिँ अवेरनेस दिँदै हिँड्ने, तर भित्र यसरी मान्छेलाई घोचेर बोल्दो रहेछ भन्ने चाहिँ मनमा चाहिँ बिज्यो। अनि त्यसपछि जब गर्छु भन्ने चाहिँ मनमा लागेन, किनभने
त्यसपछि अन्त कतै ट्राई गर्नु भएन जबको लागि?
रूप हेरिन्छ हेर्नु, अहिले पो होइन, अहिले पो यो अहिले कस्तो सोच्छु भने पहिला हेरी धेरै फरक भएको छ। अहिले मान्छेको सोच्ने क्षमता, हेर्ने क्षमता पहिलाको भन्दा अहिलेको दृष्टिकोण धेरै फरक छ। अहिले हामीलाई फेस गरेर हिँड्न धेरै सजिलो छ, पहिला एकदम गाह्रो थियो। 2015सम्म मैले अनुभव गरेको त्यतिखेर मान्छेहरू त्यस्तो उस थिएन क्या, मान्छेलाई देख्यो भने हेरिरहने होइन, कस्तो छ भन्ने गर्ने होइन, त्यस्तो थियो।
खासखुस कुरा
अहिले चाहिँ त्यस्तो खासै भेटिन्न।
अहिले मान्छेमा अलिकति चेतना, अलिकति स्वीकार्यता, अलिकति प्रेम बढेको हो।
हजुर, अहिले चाहिँ हो।
अहिलेको मान्छे फेरि यो प्रेम घट्यो भन्छन् नि,
होइन, अहिलेको जेनेरेसन मैले यसरी विचार गर्दा पहिला हेरी धेरै राम्रो हो नि। अहिले जस्तै अब तपाईँसँग मैले यसरी कुराकानी गर्दा होइन, पहिला त मान्छेले राम्रोलाई मात्रै छनौट गर्छ नि त होइन। अब हाम्रो दुःख कसले सुनिदिने, हाम्रो पीडा कसले सुनिदिने? अहिले त हरेकतिर मिडिया छ, राम्रो मिडिया पनि छ, नराम्रो मिडिया पनि छ होइन। त्यो आफूले सन्देश कहाँबाट लिने भन्ने मात्र हो, तर पहिला हेरी त धेरै राम्रो। अहिले त टिकटक, युट्युब होइन, फेसबुक, रिल्स, इन्स्टाग्रामले गर्दा पनि मान्छे धेरै डिफ्रेन्ट भइसक्यो।
मान्छेमा केही न केही अवेरनेस प्रविधिले पनि दिलाइरहेको छ होइन। यो विचित्र छ जायत्रीजी संसार, हरेकको सोच फरक छ, हरेक मान्छेको आवरण फरक छ, मान्छेले आवरण अनुसारको सोच बनाउँछन्, आफ्नो धारणा बनाउँछन् होइन। जीवन पनि त्यही त हो होइन, दुःख छ, सुख छ, आशा छ, निराशा छ, घाम पानी छ र त इन्द्रेणी पनि छ होइन। तपाईँ जीवनको इन्द्रेणी हो, मैले त्यसरी हेरिरहेको छु अहिले तपाईँलाई हेर्दाखेरि। अलिकति यो तपाईँको जुन जलनपछिको उपचार, त्यसपछि तपाईँलाई होस आयो, तपाईँले आफूलाई ऐनामा आफ्नो अनुहार देख्नुभयो, आफ्नो अवस्था देख्नुभयो, शारीरिक रूपमा आएको परिवर्तनहरू देख्नुभयो, त्यसपछि तपाईँको मनमा त्यतिखेर के लागेको थियो अलिकति भनिदिनुहुन्छ?
अनुहार त ऐना हेर्ने भन्दा चाहिँ बुवाले ऐना हेर्न दिनुहुन्न थियो।
नहेर केही समयलाई, केही समयलाई।
छोरीलाई थप चिन्ता हुन्छ भनेर।
तर मलाई त्यस्तो खासै पनि थाहा थिएन। पछि अब म यस्तै त थियो होला भन्ने भयो, पोलेर यस्तो भयो भनेर सोचिनँ, म यस्तै त थियो होला भन्ने भयो। पछि पछि चाहिँ थाहा भयो कि हस्पिटलमा बस्दा पनि अरू अरू दिदीबहिनीले भन्नुहुन्थ्यो, जायत्री तिमी सानो छ, अहिले तिमी उफ्रेर हिँड्छ, भोलि पर्सि 15-16 वर्ष भएपछि तिमीलाई एकदम चिन्ता लाग्छ, पिर लाग्छ भन्थ्यो क्या।
त्यसो भन्थ्यो।
मलाई चाहिँ पिर लाग्दैन, म त्यस्तो हुँदैन भन्थ्यो।
त्यतिखेर तपाईँलाई त्यो लाग्थ्यो, मतलब पिर म पिरै लिन्न भन्ने भइसकेको थियो।
भइसकेको थियो। अनि अलिकता 11-12 पढ्ने भएपछि चाहिँ बाहिर हिँड्दा चाहिँ लाज चाहिँ हुने रहेछ। त्यो कुरामा चाहिँ ओहो मेरो फेस यस्तो छ, कसैले हेरेर के भन्यो भने म के गर्ने, त्यस्तो चाहिँ अनुभव हुन्थ्यो मलाई होइन। तर पनि हिँड्थ्यो म।
त्यो हिम्मत चाहिँ मा कमी आउन दिनु भएन तपाईँले।
जोसुकैले जेसुकै भनोस् भन्यो भने म त जवाब फर्काएर हिँड्ने भन्ने चाहिँ हुन्थ्यो मनमा।
त्यो +2 पढ्दाखेरि त एउटा उमेर भनौँ न, अब किशोर अवस्थाको अन्तिम अन्तिम होइन, मान्छेहरू अलिकति सोच पनि विकास भइसकेको उमेर, शारीरिक बनावट सबै विकास भइसकेको बेला साथीभाइ, तपाईँ त कलेजै +2 मजाले कलेज फुल टाइम गएर पढेरै पास गर्नुभयो नि होइन, साथीहरूले त्यस्तो केही नराम्रो व्यवहार त गर्नु भएन?
स्कुलको साथीदेखि लिएर कलेजको साथी सबै राम्रो।
सहर्ष स्वीकार्नुभयो, एकदमै मिलनसार भएर अघि बढ्नुभयो, हरेक क्रियाकलापमा साथ साथ अघि बढ्नुभयो होइन।
हजुर।
+2 पढ्दा या स्कुल काठमाडौँमा आएर पढिसके पछाडिको असाध्यै रमाइलो बिर्सिनै नसक्ने साथीसँगको क्षण कुनै छ?
हामी एउटै स्कुल पढेको वज्रयोगिनी, म बीमा पढ्थेँ, उनीहरू एमा पढ्थ्यो।
सेक्सन दुईटा थियो।
सेक्सन दुईवटा थियो, तर +2 चाहिँ हामी एउटै क्लासमा पढ्ने भएर हामीलाई चाहिँ +2मा चाहिँ अहिले साथीहरू विदेशमा हुनुहुन्छ, म नेपालमै छु। आफ्नो सबैजना आफ्नो आफ्नो कारणले व्यस्त छ होइन।
हो।
कुरा हुन्छ हाम्रो। हाम्रो एलिना अनि त्यसपछि मनुषा अनि त्यसपछि अर्को इभा भन्ने साथी थियो।
तपाईँहरूको ग्रुपको साथी?
हामी चारजना चाहिँ एकदम, अनि त्यसपछि अस्मिता, हामी चाहिँ एकदम नबिर्सिने भनेको यस्तै असार साउनको बेला हामी चाहिँ कलेजमा अलि एक पिरियड नपढेर हो कि छुट्टी भएरै हो, हामी घर नफर्किकन हामी चाहिँ त्यो साल नदीतिर गएर खोलामा मजाले भिडियो बनाउने होइन।
ए
त्यो फेदीमा त पुरा त्यो पानी आउँथ्यो नि त, उसमा झरनामा गएर हामी चाहिँ पुरा भिडियो बनाउँथ्यो।
हो।
जे होस् साथी मेरो राम्रै थियो, जहाँ जाँदा नि सँगै लगेर जानु।
अहिले पनि तपाईँहरू किप इन टच कुराकानीमा हुनुहुन्छ?
हाम्रो कुरा हुन्छ।
ए अनि गाउँमा पढ्दाखेरि, स्कुल पढ्दाको कोही साथीहरू केही कुराकानी भेटघाट?
गाउँमा त गाउँको त साथीहरू छ, तर त्यस्तो खासै कुरा हुँदैन।
कुराकानी खासै हुँदैन।
मलाई पनि त्यसो आफूलाई उनीहरूले महत्त्व नदिएको भएर हो कि खासै महत्त्व लाग्दैन, सम्झेर बोलिदिनेसँग बोलिदिन्छु। तर स्कुल कलेज पढ्ने साथी चाहिँ जे होस् स्कुलमा भन्दा अझ धेरै चाहिँ कलेजमा गएर चाहिँ रमाइलो क्षण त भयो, साथीहरूसँग घुमघाम गर्ने, पानीपुरी खाने, उनीहरूले खुवाइदिन्थ्यो, म खान सक्दैन थियो होइन। त्यस्तो त्यस्तो साथीहरू चाहिँ मेरो छ।
जस्तो म पनि गाउँमा पढ्दाखेरि हामी हाफ टाइम भएपछि त्यो बनमाराको चुङ्गी बनाएर खेल्थ्यौँ होइन, मोजाको बल त्यस्तो हुन्थ्यो कि।
हजुर।
तपाईँको कुनै स्मृति त्यस्तो केही सम्झना छ गाउँमा पढ्दाखेरिको?
गाउँ रसुवामा, रसुवामा त स्कुल जाँदा त्यो क्षण त त्यस्तो खासै यादै भएन। एउटा आरुबोरा भन्छ कि त्यो चोर्न चाहिँ जान्थ्यौँ हामी, त्यति चाहिँ याद छ है।
ए हामी नि काँक्रो चोर्न जान्थ्यौँ, म याद गर्छु कहिलेकाहीँ।
त्यति याद छ।
हजुर, जस्तो तपाईँको जीवनमा भनौँ न सबैभन्दा ठुलो खुसी, सबैभन्दा ठुलो आफैलाई एकदमै खुसी लागेको क्षण कुनै सम्झिनुहुन्छ, जुन क्षणले तपाईँलाई धेरै हिसाबले प्रेरित गर्यो राम्रो काम गर्न, अघि बढ्नको लागि?
मलाई त खुसी भन्दा नि मलाई बुढा एकचोटि बिग्रेर हिँड्नु भएको बेला छ नि, मैले चाहिँ के सोचेको थिएँ भने म मर्छु जस्तो लागेको थियो। तर फेरि मैले छोरीलाई मुख हेरेर म चाहिँ अब जिन्दगी मैले जिउनुपर्छ, मेरो संसारको सबैभन्दा खुसी नै मेरो छोरी हो, अब मेरो सबै यही हो भनेर चाहिँ त्यो बेला चाहिँ मैले अब सबै कुरा त्याग दिन्छु। दाइले के भन्नुभएको थियो भने, मेरो दाइले यो राम्रो मान्छेको पनि हिरो हिरोइनीको त बुढाले अर्को लिएर आउँछ, डिभोर्स हुन्छ भने तिम्रो जिन्दगी के भएको छ, हामीले यत्रो पोल्यो, तिमीलाई यत्रो उपचार गर्यो, बचायो, हामी होइन तिम्रो संसार, ल हामीलाई नमाने पनि त भान्जीको मुख हेर भन्नुभएको थियो। त्यहाँबाट चाहिँ मैले मेरो दाइले त्यहाँबाट अनि के लाउन रहर छ, के खानु मन छ भनेर भने। अब मलाई एउटै रहर थियो, तिजमा एकदम रमाइलो गर्ने। मेरो बुढा अरूसँग रमाएर हिँडे पनि म चाहिँ तिजमा रातो साडी लाउने, रातो पोते लाउने होइन, सिन्दुर लाएर मजाले छमछम नाच्नु मन दाइले भन्नुभएपछि चाहिँ त्यति चाहिँ मेरो मनमा चाहिँ जाग्यो, मेरो छोरी छ अब होस्। अनि दाइले के रहर छ भन्नुभयो, दाइले 5 लाख पैसा ल्याएर दिनुभयो मलाई। म त मर्छु भनेर औषधि खाएको हो नि त मैले त, झिङ्गाको औषधि, तर काल नआयो भने प्रयास गरेँ।
ए प्रयास पनि गर्नुभयो आत्महत्याको?
बुढाले चाहिँ, बुढालाई भनेर भन्दा चाहिँ बुढाले चाहिँ के भन्नुभयो भने मरे मर भन्ने जवाब आयो। अब चाहिँ म मर्नु हुँदैन, बाँच्नै पर्छ मैले भन्ने भयो। दाइले पैसा बिहानै ल्याएर दिनुभयो। दाइले के के लाउनु मन लाग्छ, के के खानु मन लाग्छ, तँलाई अभाव नहुने गरी। त्यो रसुवा जस्तो ठाउँमा कसको दाइ त्यस्तो थियो होला, कसको दिदी त्यस्तो थियो होला। दिदीले विदेशबाट दाइलाई खबर गर्नुभएछ, गरेपछि दाइ तुरुन्त आएर 5 लाखको पैसा दिनुभयो। कोठा भाडा पनि तिरेको थिएन, सबै कोठा भाडा तिर, कहाँ कहाँ ऋण छ तिर, के के लाउनु मन छ, सुनको तिलारी, सुनको झुम्का लाएर छमछम नाचेँ। त्यसपछि जिन्दगी के हो भन्ने कुरा थाहा भएँ, व्रत बसेँ। अब त्यसको अर्को वर्षमा चाहिँ बुढा रिटर्न ब्याक हुनुभयो, उहाँ फर्केर आउनुभयो सरी भनेर।
तपाईँको असाध्यै सकारात्मक हिम्मत, चाहनाले सायद काम गर्यो होइन?
त्यसले चाहिँ कहिलेकाहीँ त त्यो बेला त यस्तो क्षण हुँदो रहेछ कि चुरोट खान्छु, रक्सी खाइदिन्छु भन्ने पनि क्षण आउँदो रहेछ।
तपाईँलाई पनि त्यस्तो भयो?
त्यस्तो अनुभव भयो। मैले जिन्दगीमा भोगेको कुरा, मैले वाइन पनि किनेर लिएर आएर दराजको छेउमा राखी, सूर्य चुरोट एक बट्टा लिएर आएर राखेको क्षण मलाई याद छ। अनि मैले यसो चुरोट सल्काउन लागेँ कि मैले सोच्यो, ओहो यो चुरोट र नसामा लागेपछि त अब म पागल बौला हुन्छ, अब म रोडमै पुग्ने भयो, होस् म केही पनि खाँदैन।
फेरि सम्हाल्नुभयो आफूलाई।
मेरो यति राम्रो छोरी अगाडि बामे सर्दै आयो कि सर होइन, बामे सर्दै आएपछि ओहो मैले छोरीको मुखलाई हेरेँ होइन, होस् हात खुट्टा नभएर के छ र कारखाना छ, म चलाउन सक्छु, बुढा नभए पनि यो कारखाना म चलाउँछु।
त्यो हिम्मत आयो।
बुढा 6 महिना भइसक्यो गायब हुनुभएको। अनि कारखानामा 3 जना मिस्त्री थियो। रुन त मन लाग्छ नि, रातभरि रुन्थ्यो, बिहान भएपछि हाँसेरै हिँड्थ्यो। अनि त्यसपछि कारखाना जान्थ्यो। मैले चुरोट रक्सी नखाने, मेरो बच्चालाई भोलि यहीले कपी कलम आउँछ, मैले दुध किन्ने पैसा त पुग्छ, म के सही मैले सोचेर यस्तो गरेँ, मलाई यस्तो माया गर्ने दिदी छ, दाइ छ भन्ने चाहिँ मनमा लागेर अनि त्यसपछि मेरो जिन्दगी म त्यसरी चाहिँ सिताउँदिनँ, म आफूले आफूलाई बलियो बनाउँछु, म केही गर्न सक्छु। भोलि मेरो छोरीले अरूले त समाजले त देख्छ नि त दाइ होइन, छोराछोरीलाई त थाहा नहोला, समाजले त देख्छ नि तिम्रो आमाले यतिसम्म सङ्घर्ष गर्यो, हात खुट्टा यस्तो भए पनि तिमीलाई यस्तो बनायो भन्ने त हुन्छ होला नि त भनेर मैले चाहिँ यो मनलाई बाँधेर मैले अहिलेसम्म राम्रै छ।
हो, हो, हो। त्यसपछि फेरि सही ट्र्याकमा श्रीमान फर्के पछाडि त फेरि राम्रो जीवन सुरु भयो होइन?
अहिले त राम्रै छ। अहिले जे होस्
पछि अर्को एक छोरा जन्मियो।
छोरा जन्मियो, अहिले यस्तो कहिले पैसा थियो माया थिएन होइन, अहिले पैसा छैन माया छ। दुई मान्छेको जिन्दगीमा छ नि हरेक चिजको अभाव चाहिँ हुने रहेछ भन्ने चाहिँ मलाई फरक फरक असर हुँदो रहेछ।
हरेक अभावको फरक फरक असर हुन्छ होइन? तर माया नै भएन भने पैसाको के काम होइन?
के काम, अनि फेरि अहिले माया छ पैसा छैन, के काम त्यो माया भन्ने नि हुने रहेछ।
त्यो पनि हो।
दुवै चिज चाहिने रहेछ।
तपाईँले हिजो मात्रै सोसियल मिडिया फेसबुकमा फर्निचरको केही विज्ञापन भनौँ न, आफ्नो व्यवसायको एउटा ठुलो डबल बेडको पलङ चाहिँ अर्डर आयो हामी बेच्दैछौँ भनेर कस्टमरलाई thank you भनिराख्नु भएको थियो। व्यवसाय चाहिँ कस्तो चल्दैछ? पैसा छैन पनि भन्नुभयो, फेरि व्यवसाय पनि छ।
व्यवसाय होइन, व्यवसाय कस्तो हुन्छ भने हामीसँग लगानी गर्नलाई पैसा छैन होइन, थप लगानी यस्तो हुन्छ।
थप लगानीको लागि।
अब तपाईँ एकजनालाई बेड चाहियो, तपाईँले आधी एडभान्स दिनुहुन्छ नि त, त्यहीबाट हामीले सामान झार्ने हो अनि बनाउने हो। अब फेरि अर्को कहिले आउँछ भनेर वेटिङमा बस्ने मात्र हो कि, कुरेर बस्नुपर्छ कि त्यस्तो छ। मसँग चाहिँ अहिले पैसा भयो भने त मैले 4-5 लाख भयो भने मलाई चाहिँ अलि राम्ररी बुढाले सबै काम जानेको छ मेरो।
सिप एकदमै राम्रो फर्निचरको।
एकदम राम्रो छ, मान्छे पनि भलाद्मी छ। जिन्दगी हो, कहिलेकाहीँ उतार चढाव हुन्छ, मान्छे हो, कहिलेकाहीँ नजाने भनेको ठाउँ नि जानुपर्ने रहेछ होइन। भाग्यले जहाँसम्म डोराउँछ त्यहीँ पुग्नु पर्यो, फेरि फर्केर आउने भगवान्ले त फेरि फर्केर मसँग नै मिलाइदिनु भयो नि त। त्यो मेरो भागमा थियो होला, उहाँको भागमा पनि थियो, जे होस् त्यहीँ टुङ्ग्यो, अब राम्रै हुन्छ भन्ने छ।
तपाईँलाई भगवानले दिने भाग्यमा विश्वास छ?
म भगवान्प्रति एकदम, म त मनोकामनालाई एकदम विश्वास गर्छु।
ए, जस्तो प्राय आमाहरू, आमा बुवा भनौँ न, बढी त आमा पीडित भएको समाज छ हाम्रो अलि बढी होइन। आमाहरूले पीडामा हुँदाखेरि चाहिँ सन्तान भएको आमाहरूले सन्तानको मुख आँखा होइन, सन्तानकोलाई आफ्नो काखमा राख्दाको त्यो स्पर्श हेरेर जीवन बाँच्ने प्रेरणा साँच्नुहुन्छ क्या। यही सन्तानको लागि पनि मैले बाँच्नुपर्छ, यही हुर्केर मलाई पाल्छ, अथवा यसलाई मैले बचाउनु, यसलाई हुर्काउनु मेरो दायित्व हो, त्यसकारण मैले हिम्मत हार्नुहुन्न भनेर त्यही आफैमा एउटा हिम्मत ल्याउनुहुन्छ। तपाईँको लागि सन्तान तपाईँको प्रेरणाको स्रोत कतिको बने?
म त मर्छु भनेर, बारम्बार मर्छु भनेर हिँडेको मान्छे, मृत्यु रोजेर हिँडेको मान्छे, तर सन्तानलाई देखेपछि म भोलि मरेर गएँ भने मेरो सन्तानलाई के होला, कसरी म बिना मेरो सन्तानले कसरी पाइला चाल्ला त? म मृत्युसँग पनि जितेर होइन मेरो सन्तानको मुख हेरेर फर्केर आएको मान्छे हो नि। सन्तान के हो भन्ने त एउटा आमालाई मात्रै थाहा हुन्छ होइन। सन्तान यस्तो चिज हो कि त्यो सन्तानलाई देखेर दुःख होइन कि खुसीको आँसु आउँछ कि ओहो मैले जति दुःख भोगे पनि मेरो सन्तानलाई चाहिँ नहोस् है भन्ने चाहिँ एउटा आमाको मनमा चाहिँ हुन्छ नै हुन्छ दाइ होइन। मैले अहिले जस्तै मेरो जीवनमा मैले पैसाको अभाव, बुढाको हुन्छ नि, बुढा त्यसरी हिँड्दा मैले त्यो अभाव, मेरो शरीर यस्तो हुँदाको अभाव होइन, यो आगोले पोलेको पीडा के हो त्यो पनि जान्यो, माया के हो त्यो पनि जान्यो, सन्तानलाई के गर्नुपर्छ त्यो पनि जान्यो। मैले चाहिँ यो हरेक कुरासँग चाहिँ लड्दै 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 चाहिँ मैले के चाहिँ सिक्यो भने अब यो सबै यो माया प्रेम मोह भन्ने चिज चाहिँ एउटा भनाइ मात्रै हो, तर हामी अड्केको चाहिँ के कुरामा छ भन्दा सन्तानै रहेछ सबैभन्दा ठुलो कुरा सन्तान। अहिले मलाई मेरो छोराछोरी स्कुलबाट एकछिन ढिलो आयो भने मेरो बच्चाहरू कहीँ के भयो कि भन्ने छटपट हुन्छ नि त होइन। बरु बुढा जहाँ गए पनि ऊ आउँछ, ठुलो मान्छे हो, आइपुग्ला नि भन्ने हुन्छ। अहिले चाहिँ पहिला पहिला चाहिँ बुढा आए हुन्थ्यो जस्तो हुन्छ अनुभव हुन्थ्यो भने अहिले चाहिँ छोराछोरी कहाँ आइपुग्यो होला, किन ढिलो आयो होला भन्ने त्यो मनमा चाहिँ डाहा छटपट चाहिँ हुन्छ। सन्तान चाहिँ यस्तो हो कि त्यो सन्तान भनेपछि संसारको सबै खुसी भुलेर दुःख पीडा सबै भुलेर चाहिँ त्यही सन्तानलाई नै राम्रो बनाउने भन्ने नै सोच हो।
अब त जीवनप्रतिको आशा पनि सन्तानमा बढी जोडिन्छ होइन। अहिले त गफ गर्न सक्ने भयो तपाईँको बच्चा दुईजनै, कुरा बुझ्न सक्ने हुँदैछन् होइन, स्कुल जान्छन्। तपाईँले आफ्नो जीवनको कथा सुनाउनु भएको छ आफ्नो बच्चाहरूलाई, अथवा कतिको सोध्छन्, जिज्ञासु कतिको छन्?
कथा भन्दा नि यस्तो हुन्छ, छोराछोरीले लाइटर खेलिरहेको हुन्छ, अनि त्यसपछि छोरीले खासै प्रश्न गर्दिन, सानैदेखि प्रश्न गर्दिन, छोरोले चाहिँ गरिरहेको हुन्छ। हामीलाई चाहिँ लाइटर नचलाउनु भन्छ, आफू चाहिँ लाइटर चलाएर हात पनि यस्तो भयो, अब म तपाईँलाई हात हालिदिन्छु भन्ने चाहिँ उसको मनमा चाहिँ के जाँदो रहेछ त्यसरी भन्छ।
नयाँ हात हालिदिन्छु भन्छ बाबु।
नयाँ हात हालिदिन्छु, अब त्यहाँ आगो नचलाउनु है मम्मी भन्छ भाइ छोरोले चाहिँ। अनि कहिलेकाहीँ स्कुल जाने बेला त मलाई छोरीको कपाल बाँध्न अलि टाइम लाग्छ, छोरीको कपाल बाँड्दिनँ, टाइम लाग्छ।
हातमा औँलाहरू नभएको कारणले पनि।
अनि त्यसपछि छोरोलाई छोरो छिटो गम कि गम भात खाऊ न भने, अनि चम्चाले खान्छु भन्छ। अनि चम्चाले खाएको मिठो हुँदैन, अनि तपाईँ चाहिँ चम्चाले खाने, म चाहिँ किन हातले खाने भन्ने उसको क्वेसन हुन्छ है। ऊ 4 वर्षको मात्रै छ नि त। अनि त्यसपछि मेरो त हात छैन त्यही भएर हो नि त भने, अनि गम कि गम भात खाऊ बाबु भन्यो भने तपाईँ नि ल हातले गम कि गम खाएर देखाउनु त भन्छ क्या उसले चाहिँ।
अबोध जिज्ञासा।
त्यो चाहिँ उसको मनमा चाहिँ आमाले यसरी खाए हुन्थ्यो भन्ने चाहिँ उसलाई नि अनुभव भयो होला। अनि उसले बेला बेलामा चाहिँ प्रश्न गर्छ कुनै कुराहरूमा, मम्मी यसरी आगो किन चलायो, नचलाउनु पर्थ्यो नि त, तपाईँलाई मेमे र आबीले हजुरबा र हजुरआमाले आगो नचलाउनु भनेन भने भनेको त हो नि, तर मैले मानेन बाबु भनेर भने नि, अब नचलाउनु है, म हात हालिदिन्छु अब म ठुलो भएपछि भन्छ छोरोले चाहिँ।
त्यतिसम्म गफ गर्न सक्ने भयो।
त्यति।
कस्तो लाग्छ बच्चाहरू जन्मे हुर्किँदैछन्?
बच्चाहरू त मेरो त एकदम राम्रो। मान्छेहरू छोराछोरीले दुःख दियो, रातभरि सुत्न पाएन, रुइरहेको छ भन्छ। मलाई सायद म यस्तो भएर नै होला भगवान्ले हात थापिदिनु भएको। ज्वरो सोरो साधारण ज्वरो आउने, राति पनि जन्मेदेखि ओछ्यानमा सु गरेको भने थाहा छैन, डाइपर लाएर राख्यो भने जन्मेदेखि नै छोरा र छोरी नै बिहान मात्रै 5 बजे मात्रै बिउजिन्थ्यो, राति कहिले पनि डिस्टर्ब गर्दैन थियो। यत्तिकै हुर्क्यो। वरिपरिको मान्छेले पनि भन्छ तिमीलाई त भगवान्ले हेऱ्यो जायत्री, बच्चा त एकदम ज्ञानी छ भन्छ। मेरो त त्यस्तो दुःख दिने रुने अहिले पनि भयो भने उनीहरूलाई टन्नै दियो भने खाइदिन्छ, नभएको बेला छैन भने उनीहरूले खोज्दैन कि, यति चाहिँ आनन्द छ।
अब अहिले त सरकार नयाँ छ होइन, जस्तो तपाईँ अघि व्यवसायको कुरा गर्दै हुनुहुन्थ्यो, एउटा राम्रो व्यवसाय गर्न पाए हुन्थ्यो, सिप छ लगानी छैन भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँले आफ्नै पनि भनौँ न घरेलु उत्पादनहरू बिक्री गर्ने तपाईँको चाहना पनि छ भन्ने कतै मैले सुनेको थिएँ होइन, अचारहरू बनाउने बेच्ने पहिला अलिअलि गर्नु पनि भएको जस्तो लाग्यो होइन?
गरेको हो, तर यस्तो हुन्छ कि तपाईँको डेट टाइम माग्छ नि त मान्छेले होइन। मैले अनि एक्सपायर डेट दिन नसकेपछि त मान्छेले सामान लिँदैन नि त। मैले घिउहरू अचारहरू गाउँबाट मैले एकदम प्योर रसुवा नुवाकोटबाट मैले भैँसीको घिउ गाईको घिउ मगाएर मैले राम्रै व्यवहार थियो, तर पछि मान्छेहरूले डेट नभएको लिँदैन, लेबल खोज्ने भयो, ब्रान्ड खोज्ने भयो।
हो। त्यो लेबल खोज्न थाले, डेट, ब्रान्ड होइन। तपाईँको ब्रान्ड जायत्री क्रिएसन थियो है?
हजुर, मैले चाहिँ त्यो त्यतिखेर चाहिँ त्यत्तिकै उ गरेको, मैले चाहिँ आरोमा जायत्री क्रिएसन भनेर राख्ने भनेर सोचेको थिएँ, तर अलिक गाह्रो रहेछ, आफूसँग लगानी पनि छैन।
फेरि दर्ताको प्रक्रियाले झन्झटिलो पनि छ फेरि।
हजुर।
तर सरकारले, स्थानीय सरकार, तपाईँ कागेश्वरी मनोहरामा बस्नुहुन्छ होइन, नगरपालिका जस्तो महिलाहरूलाई व्यवसायमा अघि बढाउनको लागि, उद्यमशीलतामा अघि बढाउनको लागि थुप्रै खालका सहयोग प्रोत्साहनका कार्यक्रमहरू छन् नि, केही बुझ्नु भएको छैन नगरपालिका गएर?
खै हामीलाई त सरकारबाट त हामीले त आजसम्म केही पनि पाएको पनि छैन। बरु लघुवित्तमा चाहिँ बसेको छु।
ए
लघुवित्तमा चाहिँ अहिले त लघुवित्त पनि यो दुर्गा प्रसाई भन्नेले प्रचार प्रसार गरेर ऋण लिएर खाएन भनेर मान्छे जनतालाई उचालेर होइन, त्यसो गरेको कारणले गर्दा अहिले लघुवित्तमा नि हामीलाई खासै ऋण दिँदैन नि। पहिला त हामीलाई व्यवसाय गर्नेलाई त
अहिले लघुवित्तप्रतिको विश्वास पनि अलिकति घट्दो छ होइन, कतिपय ठाउँमा पीडित भयो भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, यस्तो नि सर, जस्तै मैले तपाईँसँग 1 लाख रुपियाँ लोन लिएँ, तपाईँले त मलाई बिना ब्याज त दिनुहुन्न नि त, तपाईँ पनि त केही आशा हुन्छ नि त, तपाईँले पनि मैले पनि त मेरो फर्निचरमा 1 लाख तपाईँसँग ऋण लियो, 2000 ब्याज तिर्यो, अब त्यो 1 लाखबाट मैले 4000 निकाल्छु, 1 लाख 4000 त बनाउनु पर्यो होइन।
केही न केही आशा हुन्छ नि। हो हो।
त्यो सोचले मान्छे गएको हुन्छ, तर मान्छेले नबुझेर चाहिँ त्यो आन्दोलनमा उत्रिनु, धनी मान्छे मात्रै उत्रेको छ त्यहाँ, गरिब छैन क्या।
पीडितहरू चुपचापै बसिरहेछन् होइन।
पीडितले बुझ्नेले चाहिँ तपाईँको त्यसरी उफ्रेर हिँडेको छैन। लघुवित्त एकदम राम्रो हो। अहिले दुईटाबाट ऋण पाउँछ हामीले, तर पहिला त जतिवटा भए पनि हामीले 15-20 लाख झिके पनि पाउँथ्यो क्या, 5-6वटामा बस्दा हाम्रो व्यवसाय एकदम राम्रो हुन्थ्यो। अहिले हामीलाई एक ठाउँबाट 7 लाख पाउँछ, त्यो पनि धेरै झन्झट छ होइन। तर लघुवित्तलाई चाहिँ म चाहिँ लघुवित्तलाई thank you नै भन्छु, किनभने हामी केही नभएको, हाम्रो आय स्रोत भनेको त्यही फर्निचर देखाएर लिने हो, हामीसँग जग्गा जमिन केही छैन होइन। त्यही भए पनि हामी ऋणी हो, हामीले कसरी किस्ता तिरेको छ त्यही अनुसारले उहाँ राम्रो मान्छे हो, उहाँलाई दिनुहोस् भनेर दिनुभएको छ नि त, त्यसरी चलाइरहेछ। त्यही भएको कारणले चाहिँ यो मलाई चाहिँ मान्छेहरू आन्दोलनमा उत्रे देखेर चाहिँ हुनेलाई त गाह्रो छैन, जग्गा जमिन राखेर ब्याङ्कमा
कसैले खराबी गर्यो, अलिक ठुलो मास चाहिँ त्यसको असरमा पर्यो, धेरै ठुलो सङ्ख्या चाहिँ होइन।
हजुर, हामीलाई चाहिँ असर पर्यो होइन, नहुनेलाई चाहिँ असर पर्यो।
हजुर हजुर। सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू जस्तो अप्ठ्यारोमा बाँचिराख्नु भएको?
सरकारले मलाई त यस्तो लाग्छ नि, अब नयाँ सरकार नयाँ नीति नियम आइसक्यो होइन, सबै मान्छेलाई एउटै लेभल, धनी गरिब हुन्छ नि, सबैलाई जस्तै अब मलाई काठमाडौँमा जग्गा जमिन किन्न मन लाग्ला, तर मेरो हुन्छ नि इन्कम आय स्रोत हेर्ने हो कि तपाईँको जाइजेथान राखेर नगरिकन जस्तै मैले मेरो लागि जग्गा जमिन जोड्यो भने त मैले त्यो जग्गा जमिन त लिलामीमा जाओस् भन्ने मेरो चाहना हुँदैन नि त। मैले ऋण जसरी पनि तिर्नुपर्छ भन्ने हुन्छ नि त। त्यसो हाम्रो जस्तै फर्निचर व्यवसाय छ, दर्ता छ, सबै छ, त्यो हेरेर चाहिँ सरकारले चाहिँ हामीलाई लोन होइन 15-20 लाख, 25 लाख, 30 लाख कति सक्छ जग्गा किन्न सक्ने मूल्यमा हामीलाई चाहिँ त्यसरी लोन प्रदान गर्यो भने हामीले पनि 10-15 वर्षमा त तिर्न सक्छ कि भन्ने चाहिँ मनमा लाग्छ। तर खै जहाँ गयो जग्गा जमिन राख्नुपर्छ भनेर भन्ने रहेछ।
अर्को जस्तो व्यवसाय गर्न चाहनेलाई सहुलियत ऋणको कुराहरू होइन, त्यो धेरै कुराहरू सरकारले गर्नु जरुरी छ। तपाईँ जस्तो महिला जसले जीवनलाई जितेर अघि बढिरहेको छ, ठुल्ठुला सङ्घर्ष जलन पीडित भएर पनि केही गर्न खोज्छु भन्ने त्यो मनमा हुटुटी छ, लगानी छैन, सरकारले सायद खोजेर चिन्नु पर्छ होला तपाईँ जस्तो मान्छेहरूलाई होइन।
लगानी
जस्तो तपाईँ जस्तै जलनबाट पीडित भएर केही गर्न खोजेर पनि नसकेकाहरूलाई भनौँ न चाहिँ केही गर्नको लागि व्यवसायमा अघि बढ्नको लागि सरकारले के कस्तो सहयोग चाहिँ तत्काल गरोस् भन्ने चाहना छ?
म चाहिँ के भन्छु भने सरकारलाई कुनै ब्याङ्कमा गयो, अब हामीले व्यवहार बिजनेस छ यस्तो छ भन्यो भने हामीलाई जे होस् हाम्रो फेसलाई हेर्छ क्या, तपाईँको हाम्रो हातलाई पहिला हेरिन्छ त्यहाँ हाकिम हुन्छ नि। अनि त्यसपछि ओ तपाईँलाई त लोन दिन मिल्दैन नि होइन, त्यस्तो कुरा नहोस्। किनभने हामी जस्तो मान्छेसँग हातले गर्न नसके पनि दिमाग चलाएर होइन हाम्रो क्यापासिटी अनुसार हामी आफ्नो क्यापासिटी अनुसार हामीले काम गरे हुन्छ नि त।
दिमागले गर्छ, अरूलाई काम गराएर पनि त व्यवसाय अघि बढ्न सक्छ।
त्यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ नहोस्। म सरकारलाई के भन्छु भने गरिबले पनि गरेर खान बाँच्न सक्ने अधिकार दियोस् न। धनी त जसरी नै अहिले काठमाडौँको मान्छे करोडौँ अरबौँको छैन त, हामी बस्ने ठाउँमै मान्छे करोडौँ अरब हुनेलाई त जसले पनि दिइरहेछ, नहुनेलाई अनि नहुनेलाई प्रायोरिटी दिनुहोस् न, नहुनेले पो प्रगति गरोस् भन्ने सोच हो नि त।
छ हुनेसँग आफैसँग छ उसँग होइन।
अब जस्तो सम्पत्ति हुनेलाई त जति पनि लोन दिइरहेछ, नहुनेलाई के हेर्नु, मेरो फर्निचर छ अहिले मलाई 10-15 लाख मात्रै मलाई बिना धितो लगानी गरिदियो भने मैले त्यो 10-15 लाखले 20-30 लाख बनाउन सक्दैन थियो होला त, राम्रै काम व्यवहार चलायो भने त हामीलाई किन जानु पर्थ्यो विदेश होइन। तर हामी त विदेश जाउँ भने नि सक्दैन, जागिर खाऊँ भने नि हामीलाई औकात र हैसियतको कुरा गर्छ हेर्नु। त्यही भएको कारणले सरकारले चाहिँ हाम्रो लागि पनि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै अपाङ्ग भत्ता भन्छ, 2000ले के आउँछ भन्नु त? अपाङ्ग भत्ता पनि क नम्बर ख नम्बर हुन्छ।
तपाईँको अपाङ्गता भत्ता आइरहेको छ?
मेरो ख नम्बर छ, 2000 आउँछ। त्यो 2000 लिनको लागि हामीलाई नुवाकोट पुग्नुपर्छ। कति 2000को त तेलै हाल्नु पर्यो बाइकमा गयो भने, गाडीमा गयो भने 2000।
त्यो ब्याङ्कमा हाल्ने सिस्टम छैन?
ए उतै जानुपर्छ, सिस्टम छ तर त्यहीँ त जानु पर्यो, वर्षमा एकचोटि रिन्यू गर्नु पर्यो, जानै पर्यो। अनि त्यो पैसा हामीलाई त के हेर्नु न 2000ले के आउँछ होइन। अलिकता अब नयाँ सरकार हाम्रो सुदन गुरुङ जस्तो गृहमन्त्री होइन, बालेन्द्र शाह जस्तो प्रधानमन्त्री होइन, अर्थमन्त्री, उहाँहरूले हाम्रो पनि आवाज सुनिदियोस् न, हामीले पनि के गर्न सक्छौँ।
बालेन्द्र शाह जस्तो प्रधानमन्त्री, स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री होइन।
अब जस्तै अहिले हेर्नु न, नयाँ लघुवित्तमा नयाँ हाकिम आयो भने मेरो डिस्कस पर्यो, हाम्रो यो साँखुको ब्रान्च होइन, उहाँले हेर्नुहुन्छ होला हाकिम सर। म सधैँ त्यहाँ रेगुलर ऋण लिइरहेको मान्छे, मैले ऋण भर्दा उहाँले मलाई तपाईँको हात छैन यो छैन भनेर मलाई कति डोमिनेट गर्यो अनि त्यसरी भन्यो होइन।
त्यसै गरी भन्नुभयो उहाँले।
त्यस्तो त्यस्तो हाकिम पनि हुन्छ कुनै कुनै होइन। तर अहिलेसम्म जति पनि हाकिमहरू भेटेँ नि लघुवित्तमा सबै राम्रो। त्यो एउटा सरले मलाई यति डोमिनेट गरेछ, मलाई त लगानी गर्न त पैसा छैन, मेरो कारखाना त मैले खुल्ला राखेको छ, असार साउनमा त बाहिर त झारी उम्रेकै हुन्छ नि त सर होइन, झार उम्रे, तपाईँले कारखाना खोलेकै छैन, झार उम्रेछ, मैले जसरी हुन्छ मैले किस्ता तिर्नुपर्ने हो नि त, मेरो त ऋण सिद्धियो। अनि त्यत्रो समूहमा सबैजनाले गायत्रीले ऋण तिर्छ, उसले बेमान गर्दैन, रेकर्ड हेर्नुहोस् भन्दा पनि उहाँले मलाई 6 महिना लाउनु भयो ऋण दिन। त्यस्तो हुन्छ कुनै कुनै हाकिम सरहरू होइन, त्यस्तो हुन्छ। त्यस्तो बेला चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ कि हेर्नु। त्यही भएर म सरकारलाई हामीलाई ब्याङ्कबाट नै बिना धितो ब्याजमा पैसा दिनुभयो भने यति धेरै सहज हुन्छ हामीलाई। सरकारले पनि त बुझिदिने कुरा हो नि, यस्तो हात नभएको मान्छेहरूलाई हामीले कसरी, उनीहरूले कस्तो के काम गर्न सक्छ। अहिले नेपालमा हेर्नु त कतिजना खुट्टा नभएको हात नभएको मान्छेहरूले हरेक प्रडक्ट बनाएर विदेशमा चाहिँ पठाइरहेछ होइन।
हो।
विदेशीले चाहिँ नेपालीलाई रोजगार दिइरहेछ, नेपालमै कति संस्थाहरू छ।
जस्तो अघि तपाईँले अचार बनाउन थालेको थिएँ भन्नुभयो नि, नेपालको अचार मात्रै करोडौँ मूल्यको अचार जान्छ युरोप अमेरिकासम्म होइन।
हजुर, जान्छ। हजुर, अनि
सम्भावनाहरू छन्, सरकारले गर्न खोज्ने मान्छेहरू चिनोस् भन्ने तपाईँको चाहना, त्यसमाथि प्राथमिकतामा चाहिँ तपाईँहरू जस्तो अपाङ्गता बोकेर भनौँ न जीवनमा केही गर्छु भन्ने त्यो क्षमता साँचेर गर्ने मौका नपाएकाहरूलाई सरकारले चिनोस्, हामी त्यो कामना पनि गर्छौँ यही प्रोग्राम मार्फत पनि।
अनि अचार त मेरो रवि सरको वाइफ निकिता म्यामले यति मिठो छ तिम्रो अचार जायत्री, यति मिठो छ भनेर उहाँले 2-3 बटै लानुभएको थियो क्या होइन।
ए ए रासोपा सभापति, पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको श्रीमतीले तपाईँले बनाएको अचार मन पराउनु भएको थियो।
त्यस्तो को थियो। हजुर हजुर, निकिता म्याम। हजुर, तर के आजकल त्यस्तो कन्ट्याक्टमा नि छैन।
त्यसपछि आजकल अर्डर गर्नुहुन्न?
आफूले व्यवसाय गर्न फेरि मलाई लगानी नै चाहियो नि त होइन। केही गर्न पनि थोरै पैसाले हुँदैन, सबै मिसिन किन्नु पर्यो, सबै मिसिनरी सामान किन्न यताउति सबै गर्न, लेबलदेखि लिएर सबै गर्न मैले किन्नु, तर मसँग छैन। छोराछोरीलाई पढाउन पनि त मलाई गाह्रो छ, दुःख छ होइन। अनि त्यो सामान बनाउनलाई मैले फेरि ऋण गरेर बनाउला, भोलि मैले तिर्न सकिनँ भने के गर्ने? व्यक्तिसँग त ब्याज महँगै छ नि होइन। व्यक्तिसँग लिँदा कति गाह्रो छ, दिन त दिन्छ नि, नदिने छैन, तर पनि व्यक्तिलाई भए एकैचोटि दिनुपर्ने भयो। अब जस्तै लघुवित्तमा भयो, 2 लाख लिएछ भने 2 वर्ष बनायो भने 10,000 महिनामा किस्ता, मेरो लगानी राम्रै व्यवहार भइरहेछ भने 10,000 तिर्न मलाई कुनै गाह्रो हुँदैन भन्ने सोच हुन्छ।
हो।
तर व्यक्तिसँग लिनलाई दिने मान्छे छ, नदिने होइन, गरिदिने मान्छे छ। मलाई यो बिचमा मलाई सपोर्ट गर्ने जलनको भन्दा पनि मलाई नर्मल मान्छेले धेरै सपोर्ट गर्नुहुन्छ है।
अघि तपाईँले निकिता पौडेलले अचार खाएको कुरा म त्यहाँ जानु मन लाग्यो कि कसरी कन्ट्याक्ट भयो उहाँसँग?
हामी चाहिँ यो उसमा यो नारी टेलिभिजनमा के उ गर्दा पोहोर जस नारी टेलिभिजनमा जाँदा चाहिँ उहाँले चाहिँ अचार र घिउ लिनुभयो, एकदम मिठो रहेछ, तिम्रो त ताजा रहेछ जायत्री भनेर उहाँले चाहिँ खानुभएको थियो।
अँ, हो हो हो। ए, उहाँकै टेलिभिजन हो त्यो? ए अह ए अँ ए, फेरि कन्ट्याक्ट गर्नुहोस् न, लिनुहुन्छ कि?
अब मैले चाहिँ दर्तै गरेर राम्रै गरेर उ गर्ने, अलिकता पसलतिर पनि चिनेको पसलहरूमा नि जायत्री अचार ल्याउँ, तर लेबल भएको चाहिँ ल्याउनु पर्यो भनेको भएर फेरि हाम्रो त्यो नारी टेलिभिजनको बारम्बार हाम्रो त्यस्तो प्रोग्राम भइरहेको थिएन नि त, कहिलेकाहीँ वर्षमा एकचोटि 6 महिनामा एकचोटि हुने कुरा हो।
अँ अह अह
अनि त्यही भएको कारणले चाहिँ मैले, किनभने मैले कतिको अचार मैले वेस्ट गरेँ क्या, त्यही भएर नि म अलिकता पछाडि हरेँ।
हजुर हजुर। बच्चा हुर्किँदैछन् होइन, प्राय आमाहरूले बच्चालाई देखेर जीवनको सपना बनाउँछन् होइन।
हजुर, हो,
अब आफ्नो सपना, आफ्नो उद्देश्य, आफ्नो चाहना, आफ्नो पुरा नभएका कतिपय सपनाहरू पनि बच्चामा देख्छन्, बच्चाको आँखामा होइन।
हजुर,
बच्चाले चाहिँ त्यो पुरा गरोस् भन्ने चाहना हुन्छ। मलाई मेरै आमाले पनि बताउनुहुन्छ उहाँको कतिपय चाहना मैले पुरा गर्नु छ होइन।
हजुर।
तपाईँ आफ्नो बच्चा दुईवटा, एक छोरा एक छोरीलाई हेर्दाखेरि उनीहरू हाँस्दा मुस्कुराउँदा साथै रहँदा स्कुल पठाउँदा खाना खुवाउँदा फेरि अब एकछिनपछि भेट्नुहुन्छ बच्चाहरूलाई। बच्चाहरूलाई के बनाउने, कस्तो बनाउने सपना छ, चाहना छ तपाईँको?
बच्चाहरूलाई त ठुलो मान्छे होइन, असल मान्छे बनिदियोस्, ज्ञानी बनिदियोस्।
वाउ।
मेरो आमा यस्तो भएर नि आमाबाटै हामीले राम्रो संस्कार सिकेर जाओस् भन्ने चाहिँ मेरो धारणा। पढाइ राम्रो होस् होइन, ज्ञानी राम्रो बनेपछि त ठुलो त यसै भइन्छ त।
असल, क्षमतावान, ज्ञानी भन्यो भनेदेखि त्यही नै ठुलो मान्छे हो।
त्यसै ठुलो मान्छे हो। यत्तिकै उठ्न आफ्नो ठाउँमा योग्य भइहाल्छ।
कस्तो राम्रो।
त्यो चाहिँ मेरो चाहना छ।
हजुर, बच्चाहरूलाई भन्नुहुन्छ ज्ञानी भन्नुहोस्, के भन्छन् बच्चाहरू?
भन्छु, हुन्छ भन्छ।
स्कुलमा बच्चाहरूलाई लिएर स्कुलमा पढाउने टिचरहरूले कस्तो रिपोर्टिङ गर्दै हुनुहुन्छ? कस्तो छन् बच्चाहरू, पढाइ कस्तो छ?
स्कुलको टिचरहरू त सबै मलाई नै पढाउने हो उहाँहरू।
तपाईँ आफै त्यहीँ पढ्नुभयो?
बच्चा खासै मेरो छोराछोरी अहिले अलिकता पढाइमा खस्किएको छ, सायद मैले टाइम दिन नसकेर नि हुनसक्छ।
ए
किनभने मलाई घरको अलिकता समस्या आर्थिक अवस्थाको कारणले गर्दा म दायाँ बायाँ आफ्नो उसमा हिँडिरहेको हुन्छ। त्यही भएको कारणले मैले बच्चालाई टाइम दिन सकेको छैन, स्कुलमा पनि टाइम दिन सकेन भने भन, हामीले के गर्न सक्छौँ भनेर भन्नुभएको छ। स्कुलबाट मलाई राम्रै छ।
अन्तिम अन्तिममा छौँ जायत्रीजी, अन्तिममा हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट भनेर। लगभग अहिलेसम्म हामीले गरेकै कुराकानी पनि दोहोरिन सक्छन्, यसको एउटा समरी जस्तो पनि होस्। तपाईँले एकदमै छोटोमा एक वाक्यमा एन्सर दिनुहोस् है त। म सुरु गर्छु ल। त्यो 22 वर्ष अगाडिको आगलागीको घटनाको क्षणलाई झ्वाट्ट सम्झिँदाखेरि के सम्झिनुहुन्छ?
मेरो जीवनको सबैभन्दा बिर्सिन नसकेको क्षण अनि मेरो राम्रो शरीरलाई कुरूप बनाइदियो होइन। त्यसले मलाई कति ठाउँमा चोट पुऱ्यायो, कति ठाउँमा मलाई हिँड्न गाह्रो बनायो, कति ठाउँमा यही अनुहारले पनि मैले हुन्छ नि हौसला प्रदान गर्यो, छोराछोरीसम्म पुऱ्यायो, श्रीमान पायो होइन। यही अनुहारले पनि भगवान्ले मलाई हुन्छ नि अनुहारमा खोट भए पनि हुन्छ नि खोट नभएको श्रीमान दिनुभयो, खोट नभएको छोराछोरी दिनुभयो। मैले सोचेको थिएँ कि मेरो छोराछोरी म जस्तै जन्मिन्छ होला, तर मलाई भगवान्ले फुल जस्तो छोराछोरी दिनुभयो। त्यो नै मेरो लागि सबैभन्दा मेरो जीवनको हुन्छ नि अमूल्य उपहार भनेकै मेरो छोराछोरी।
त्यो घटनापछि जब करिब करिब 8 वर्ष तपाईँले विभिन्न हस्पिटलको बेडमा छटपटाउनु भयो उपचारको लागि, तपाईँको प्रक्रिया, त्यो बिचमा तपाईँले त्यो बाल मस्तिष्कले के प्रार्थना गर्थ्यो सम्झिनुहुन्छ कि?
म त प्रार्थना त यति नै थियो, स्कुल जान पाए हुन्थ्यो,
साथीभाइ भेट्न पाए हुन्थ्यो।
स्कुल जान पाए चाहिँ मलाई चाहिँ अलिकता हुन्छ नि म केही बन्थ्यो, बिस्तारी बिस्तारी हुलमिल भइहाल्छ, कसैले केही भन्दैन जस्तो मलाई भने पनि मलाई त्यस्तो फरकै पर्दैन थियो, जेसुकै जेसुकै भनोस् भन्ने चाहिँ मनमा चाहिँ लाग्थ्यो। तर भन्ने मान्छे नि भेटेन, नराम्रो भने।
त्यो दुर्घटना र उपचारपछि, उपचारकै दौरान पहिलो पटक ऐना हेर्दाखेरि आफ्नो फेरिएको अनुहार, फेरिएको शरीर, शारीरिक बनावट देख्दाखेरिको तपाईँको अनुभूति?
अनुहार त अहिले जस्तो थिएन नि, म त मेरो मुखहरू त यस्तो पुरै जोडेको थियो, सबै यो यहाँ जोडेको थियो, अनि त्यसपछि यो आँखा पुरै तन्किएको थियो। तर त्यतिखेर पनि मलाई रुन चाहिँ आएन।
ए, मनदेखि हिम्मत आयो।
मलाई रुन भनेको मलाई आउँदै आएन। मैले आगोले पोलेर म यस्तो भयो भनेर म रोएको त मलाई जीवनमा थाहै छैन। भने नि मैले श्रीमान त्यसरी हिँड्दा त्यो कुराले म रोएँ होला, तर यो अनुहारको कारणले कहिले जिन्दगीमा रोएकै छैन।
कस्तो राम्रो। तपाईँले पढाइपछि +2 पछाडि जागिर खोज्न जाँदा, अघि पनि भन्नुभयो होइन, जागिर खोज्न जाँदा अस्वीकृत हुँदाखेरि तपाईँको मनमा त्यतिखेर के आएको थियो?
मनमा त्यतिखेर के आयो भने त्यो डक्टर चाहिँ डक्टर होइन कि उस पैसाले चाहिँ होइन, ऊ ठाउँ ठाउँमा पुगेर उसको पढाइ चाहिँ राम्रो, पैसा नि भएको, तर उसको मेन्टालिटी भनेको चाहिँ जेरो। किनभने औकातको कुरा र हैसियतको कुरा गरेपछि त्यसको मेन्टालिटी के भयो? जेरो त भयो त। उसलाई चाहिँ भन्छु कि म त्यो मान्छे यति सही मान्छे थियो भने ओहो जायत्री तिमीले कस्तो राम्रो प्रश्न उठायो, हस्पिटलमा त तिमी जस्तो एउटा स्टाफ चाहिन्छ त भन्ने त उसको प्रेरणा हुन्थ्यो नि त होइन।
अरूलाई प्रेरणा हुन्थ्यो होला होइन?
आउने हस्पिटलमा आउने मान्छेलाई त केही न केही मबाट केही त सिक्थ्यो नि, यो यस्तो भएर त यो यही हस्पिटलमा काम गरिरहेछ, म पनि ऊ जस्तै बन्नुपर्छ भन्ने त हुन्थ्यो होला नि।
हो,
तर त्यो डक्टरको मेन्टालिटीमा चाहिँ त्यो रहेनछ, जेरो। उहाँ डक्टर हुनुभयो तर जेरो। डक्टर त म पनि अहिले 2-4 वर्ष पढेँ भने, पैसा लगानी गरेँ भने म नि बन्न सक्छु नि त होइन।
अवश्य।
तर पनि मान्छेलाई कुन कुराले चाहिँ यस्तो मान्छेलाई चाहिँ कुन कुरा चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ उहाँ त्यो कुरा चाहिँ उहाँलाई थाहा भएन कि। त्यो कुराले मलाई चाहिँ कतिसम्म मनमा भयो, अब म अब जिन्दगी जागिरै खान्न भन्नेसम्म मलाई त्यो मेन्टालिटीसम्म पुऱ्याउनु त उहाँको कमजोर हो नि त।
तपाईँलाई यो 29-30 वर्ष बितिसके पछाडि आजकल यसो सोच्दाखेरि शरीरको घाउ बढी गहिरो हुँदो रहेछ कि मनको घाउ?
शरीरको घाउभन्दा त मनकै घाउ बढी घाउ लाग्छ नि, चोट लाग्छ नि। कतिखेर मन दुखिरहेको थाहै हुँदैन। मनमा त हजारौँ पीडा छ नि, अनगिन्ती पीडा छ, सबैलाई सुनाउन नि सकिँदैन, देखाउन नि सकिँदैन। जे छ मनैमा छ, हाँसेर हिँडिदिन्छु, तर मनमा त कति डाहा छटपट भएको छ त मलाई मात्रै थाहा होला, भगवान्लाई मात्रै थाहा।
अरूले देख्दैन, नदेख्न चाहन्छ होइन?
देख्दैन, नदेख।
भाइलाई सम्झिँदाखेरि मनमा झ्वाट्ट के आउँछ?
भाइलाई सम्झिँदा मलाई बचाउँदा मेरो भाइले आफ्नो प्राण त्याग्नु पर्यो जस्तो फिल हुन्छ, त्यति हो। भाइले चाहिँ अर्को जुनी पाए हुन्थ्यो मनमा हुन्छ नि,
फेरि त्यही भाइको दिदी हुन पाए हुन्थ्यो।
हुन्थ्यो जस्तो हुन्छ।
तपाईँको जीवनको सबैभन्दा ठुलो, अङ्ग्रेजीमा माइलस्टोन भन्छ, टर्निङ पोइन्ट होइन, त्यसपछि जीवन परिवर्तन भयो, धेरै निराशाहरू आशामा बदलिए भन्ने कुनै एउटा क्षण, झ्वाट्ट त्यस्तो क्षण कुनै सम्झिनुहुन्छ?
म त बुढा त्यसरी हिँडेपछि त मैले निराशाभित्रै आशा खोजेर मैले आफ्नो जीवनलाई, जीवन त होइन, सुन्दरता आफैले बनाउने हो होइन। म रोएर हिँड्यो भने रोएर हिँडेको हिँडै हुन्छु, हाँसेर हिँड्यो भने हाँसेर हिँडेको हिँडै हुन्छु। तर मैले जीवन रुने त म एउटा कुनामा रुने छँदैछ, तर म बाहिर हाँसेर हिँड्नुपर्छ भन्ने चाहिँ मैले त्यो चाहिँ जीवनमा मैले अनुभव गरिसकेँ
त्यतिखेर साँचेको हिम्मतले अहिलेसम्म काम गरिरहेछ होइन, पछि श्रीमानलाई फर्काउनु पनि काम गरेको हुनसक्छ त्यसले होइन।
अहिलेसम्म। हजुर।
तपाईँको लागि परिवार, छोराछोरी, श्रीमान के हो?
मेरो लागि मेरो परिवार, मेरो श्रीमान सब थोक हो। मेरो श्रीमान बिना मेरो कुनै अस्तित्व छैन। मेरो छोराछोरी बिना म श्रीमानलाई यति धेरै माया गर्छु, मेरो छोराछोरीलाई यति माया गर्छु।
अब त
अब मैले चाहेर पनि मेरो श्रीमानलाई घुमाउन पनि नपरोस्, छोराछोरीलाई घुमाउन पनि नपरोस्, सधैँ हाम्रो यतिकै होस्। झगडा त भइरहन्छ हाम्रो त्यही कुराले, तर पनि म श्रीमानलाई चाहिँ माया गर्छु, उहाँले पनि मलाई गर्नुहुन्छ।
अब झगडा नगर्नुहोस् होइन, श्रीमानलाई पनि झगडा गर्ने बुद्धि नलागोस्, हामी त्यो कामना गर्छौँ।
हजुर।
अहिले तपाईँ जस्तै पीडामा परेर तर यसरी खुलेर बाहिर आउने हिम्मत नगरेका, एउटा बन्द कोठामा, बन्द घरभित्र पीडामै बसिरहेका जलन पीडितहरूलाई तपाईँको प्रेरणा, तपाईँको सुझाव के हुन्छ?
म त भन्छु आँट गरेर बाहिर आउनु। यो भनेको भाग्यमा जे लेख्यो, हिजो हामीले जन्मेको छैटौँ दिनमा जे लेखेको छ त्यो भोग्नै पर्छ होइन। आज मलाई हो, भोलि तपाईँलाई हो होइन। लुकेर नबस्नु, आउनु बाहिर, फेस गरेर आउनु होइन। किन हिम्मत हार्ने? अरूले जसरी नर्मल मान्छेले जसरी बाँच्ने अधिकार हामीले पनि छ होइन। तपाईँ म रोडमा हिँड्दैछ भने ए पोलेको मान्छे किन बाटोमा हिँडिस् त भन्दैन होला, सर्वसाधारणले भन्दैन नि त होइन। आफ्नो जिन्दगी हो, आफै बनाउनुहोस्। हेर्नु, पोल्यो जल्यो होइन, यो हुन त यो पोलेको दाग कहिले पनि हट्दैन, तर त्यो दागलाई नै म त आफूले आफूलाई हिरो नै सम्झिन्छु त होइन। आफूले आफूलाई राम्रै छु भन्छु, जे छ मनमा छ नि, तर हाँसेर होइन खोलेर बाहिर आउनुहोस्, भित्र नदबिनुहोस्। हाम्रो आवाज होइन, हाम्रो आवाजले नै त केही गर्न सक्छ। एकजुट भएर हिँड्नु, भित्र चाहिँ कसैले पनि मेरो आजको स्टोरी हेरेर चाहिँ कसै मलाई हेरेर सिक्नु कि भित्र बसेर कहिले पनि आफूलाई कमजोर छ भनेर नसम्झिनु, बाहिर आउनुहोस् होइन, फेस गरेर हिँड्नुहोस्। जिन्दगी आफै सुन्दर बन्छ। जिन्दगी त जस्तो हेऱ्यो त्यस्तै देखिन्छ, जिन्दगीलाई त आफैले सुन्दर बनाउने हो नि त। त्यति भन्न चाहन्छु।
धेरै धेरै शुभकामना जायत्रीजी, तपाईँले चाहे जस्तै जिन्दगी अघि बढोस्, बढ्नेछ।
हजुर हजुर, धन्यवाद।
धेरै धेरै शुभकामना। हस्, हुन्छ। हामीले जायत्रीजीको कथा सुन्यौँ। उहाँको कथा सुन्दै गर्दाखेरि चाहिँ एउटै मात्रै कुरा आजको यो टक उहाँको कथाको कन्क्लुजन हुनसक्छ कि जीवन हरेकलाई एकपटक अवसर बनेर आउँछ। त्यो अवसरलाई हामीले सत्कर्म, सहकार्य, सहयात्रा र एकअर्कालाई विश्वास, एकअर्काको सकिन्छ भने भलो चिताएर अघि बढाउने प्रयत्न गऱ्यौँ भनेदेखि जीवनका जस्तासुकै अप्ठ्याराहरू, जस्तासुकै चुनौतीहरूलाई पनि सहजै पार गर्न सकिन्छ। रियल स्टोरी टाइमको अर्को एपिसोडमा फेरि भेट्छौँ। बिदा दिनुहोस्। नमस्ते।